विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइ-बहिनीहरू। र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है। ल, आजको यस भिडियोमा म ढिला नगरिकन तपाईँलाई गर्न गइहालेँ। पार्ट 7 रहेको छ, वर्ग समीकरण रहेको छ, पार्ट 2 रहेको छ। पार्ट 1 मैले तपाईँलाई गरेर राखिदिइसकेँ, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गराएर भने। अब मैले तपाईँलाई पार्ट 2 गराएर पार्ट 1 गराएर राखिदिइसकेँ, क्वेसन नम्बर 1 र 2 भने पार्ट 2 गराएर क्वेसन नम्बर 3 देखि क्वेसन नम्बर 6 सम्म मैले पुरै क्वेसन गरेर राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। भिडियो अलिकति लामो हुनसक्छ, भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है विद्यार्थी भाइ-बहिनीहरू। ल हेर्नुहोस्, म अब सुरु गर्न गइहालेँ। अब क्वेसन नम्बर 3 ले के भनेको छ त हेर्न सक्नुहुन्छ, वर्ग पुरा गरेर हल गर्नुहोस् भनेको छ। अब वर्ग पुरा गरेर हामीले हल गर्नुपर्ने हुन्छ है। यसमा सूत्र प्रयोग गरेर होइन, हामीले वर्गलाई यहाँ दिएको क्वेसनलाई हेरेर अब यो कसरी कसरी जान्छ, कुन सूत्रका आधारमा हामीले लान सकिन्छ भनेर हामीले पहिला वर्ग पुरा गर्ने अनि बल्ल हामीले सूत्रमा लानुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हामीले गर्न सकिन्छ। ल हेर्दै जानुहोस्, म तपाईँलाई क्वेसन नम्बर 3 को क गरिदिन गइहालेँ। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस् तपाईँले, नत्र पनि कोही तपाईँको नम्बर काटिन्छ है। यहाँ लेखेर जहिले पनि क्वेसन सार्ने बानी गर्नुहोस् तपाईँले। यहाँ इजिकल टु भइसकेपछि यहाँ ओआरआर लेख्नुहोस्। यहाँ इजिकल टु नभएको भए तपाईँको यहाँ यता इजिकल टु लेख्नुपर्ने हुन्छ। ल अब त्यस्तै गरेर अभ्यास 7.1 को रहेको छ है। ल ल अब हामीले यहाँ के गर्न सकिन्छ त हेर्नुहोस्, यक्स स्क्वायर गर्न सकिन्छ। यक्स स्क्वायर हामीले जस्तै यसलाई केमा लान सकिन्छ भने ए माइनस बी को whole square is equal to A square minus 2ab plus B square. हामीले यो सूत्र हाम्रो यो रहेको छ हैन, यसको हामीले सूत्र रहेको छ भने अब यसलाई हामीले के गर्न सकिन्छ भने यक्सको होल स्क्वायर गर्न सकिन्छ माइनस 2 सूत्रको रहेको छ इन्टु अब हामीले यसलाई के गर्न सकिन्छ त, यक्स छँदैछ, यक्सलाई लेखिहाल्नुहोस् 2ab ए भयो, बी भनेको हाम्रो 6 गराउनको लागि हामीले कतिले गुणन गर्नुपर्ने हुन्छ, 2 छँदैछ सूत्रको, 6 गराउनको लागि हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ। यहाँ 3 लेख्नुहोस् अनि प्लस 3 को के लेख्नुहोस् त स्क्वायर लेख्नुहोस्। अब हामीले 3 को स्क्वायर त हामीले बढी लेख्यो हैन, 3 को स्क्वायर बढी लेखेको हुनाले अब हामीले यसलाई माइनस 3 को स्क्वायर गर्नुहोस्, घटाएपछि यो बराबर भयो अनि यहाँ प्लस 9 छ, यसलाई जस्ताको तस्तै राख्नुहोस्, is equal to 0 लेख्नुहोस् है, ओआरआर लेख्नुहोस्। अब हाम्रो यो यति भरि हाम्रो केमा गयो त ठ्याक्कै सूत्रमा गयो। हेर्नुहोस्, यक्स माइनस 3 को होल स्क्वायरमा गयो अनि माइनस तपाईँको 9, 3 को स्क्वायर सरी 3 को स्क्वायर भनेको यहाँ 9 भयो, प्लस 9 छँदैछ, यो यता लेख्नुहोस् is equal to 0 लेख्नुहोस्। ओआरआर यक्स माइनस 3 को whole square is equal to अब यो घट्दाखेरि के भयो त 0 भयो, 0 भयो। अनि त्यस्तै गरेर अब हामीले यसलाई के गर्न सकिन्छ त यक्स माइनस 3 गर्न सकिन्छ, एउटा यक्स माइनस 3 गर्न सकिन्छ, is equal to 0 लेख्नुहोस्। अब आइदर गर्नुहोस्, EITHER either गर्नुहोस्। आइदर गरिसकेपछि अब पहिलो मान लिनुहोस् x minus 3 is equal to 0 गर्नुहोस्, therefore x is equal to 3 गर्नुहोस्। अनि फेरि अर्को मान लिनुहोस् ओआरआर लेखेर x minus 3 is equal to 0 छ, अनि त्यस्तै गरेर देयरफोर यक्स बराबर कति भयो त 3 भयो। अब 3 3 यक्स देयरफोर तसर्थ यक्स is equal to कति कति आयो त एउटा 3 आयो, अर्को पनि 3 नै आयो है। ल हेर्नुहोस्, यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ-बहिनीहरू, यो त एकदम सजिलो थियो। अब बाँकी रहेका क्वेसनहरू अलि अप्ठ्यारा अप्ठ्यारा छन्, हेर्दै जानुहोस्, म गर्दै जान्छु है विद्यार्थी भाइ-बहिनीहरू। एकदमै स्टेप नछोडिकन हेर्दै जानुहोस् है विद्यार्थी भाइ-बहिनीहरू। यस्तै भिडियोलाई स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न, नबुझेपछि तपाईँले जति क्वेसन सल्भ गरे पनि इक्जाममा गर्न सक्नुहुन्न। ल एउटा फरक क्वेसन आउँदा बित्तिकै तपाईँ झुक्किनुहुन्छ, त्यही भएर एकदमै ध्यान दिएर हेर्ने बानी बसाल्नुहोस्, बुझ्ने बानी बसाल्नुहोस्। बुझ्नुभयो भने तपाईँले एउटा क्वेसन गर्दा बुझ्नुभयो भने त्यसका हजारौँ क्वेसन गर्दा नि त गर्न सक्नुहुन्छ तपाईँले। भने तपाईँले हजारौँ क्वेसन गरेर पनि बुझ्नु भएको छैन भने एउटा क्वेसन पनि सल्भ गर्न सक्नुहुन्न कि। त्यही भएर तपाईँहरूले एकदमै राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्, कसरी गर्नुभयो भनेर हेर्नुहोस् अलि राम्रोसँग। ल ल अब त्यस्तै गरेर क्वेसन नम्बर ख को मैले सारिदिन्छु, तपाईँहरूले पनि सार्नुहोस् है।
ल हेर्नुहोस्, अब क्वेसन नम्बर मैले सारिसकेँ, तपाईँले यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस्। 9x square minus 15x 15x plus 6 is equal to 0 रहेको छ हाम्रो क्वेसन। ओआर अर लेख्नुहोस्। अब हामीले यसलाई 9 भनेको हाम्रो कतिको स्क्वायर हो त? 3को स्क्वायर होइन। अब यसलाई 3को स्क्वायर गर्नुहोस्, तपाईँले 3x को होल स्क्वायर गर्नुहोस्। यो भनेको हाम्रो ठ्याक्कै यही नै भयो होइन, माइनस गर्नुहोस्। अब सूत्रको 2 छ इन्टु, अब 3x त लेखिहाल्नुहोस्, ए भनेको हाम्रो 3x छ होइन। अब बी भनेको हामीले कति गराउनु पर्छ त? बी भनेको कति गराउनु पर्छ ल हेर्नुहोस्। अब 2 3 6 भयो, 6 दुना 12, 2 गर्ने नै हाम्रो 12 भयो। अनि हाम्रो यहाँ अपरमा 2 गर्नुहोस्, यो दुईले यो दुईले काटो। अनि यहाँ के गर्नुहोस् तपाईँले, 5 3 कति भयो त? 15, 3 5 15 भयो। भनेपछि हामीले ठ्याक्कै यही गराउनु पर्ने हुन्छ। प्लस 5 अपन 2 को के भयो त? होल स्क्वायर भयो होइन। अब यो थपेकोलाई हामीले के गर्नुपर्ने हुन्छ त? अब यो 15 त गराइयो हामीले, 15 पछि त हाम्रो त यो त छैन होइन, 5/2 त हाम्रो छैन, हामीले यो थप्यो। थपिसकेपछि फेरि माइनस गरेर तपाईँले 5/2 को होल स्क्वायर गर्नुहोस् अनि प्लस 6लाई जस्ताको तसै राख्नुहोस् is equal to 0। यो र यो त के भयो त? माइनस गरिसकेपछि बराबर भयो। प्लस 6 भनेको हाम्रो यहीँ नै माथि छ। ओआर हामीले क्वेसन मिलाएर गर्नको लागि गरेको है यो। अनि त्यस्तै गरेर अब यो र यो भनेको हाम्रो, यो र यो भनेको हाम्रो कतिको स्क्वायर भयो त? तपाईँको होल स्क्वायर भयो त 3x minus 5/2 को होल स्क्वायर भयो। यहाँदेखि तपाईँको यहाँसम्म है। अब यो थपेको माइनस गर्नुहोस्, माइनस 5 भनेको 25 भयो, अपन 2 को स्क्वायर भनेको 4 भयो, अनि प्लस 6 छँदैछ is equal to 0 लेख्नुहोस् है। ल ओआर अर लेख्नुहोस्। अनि त्यस्तै गरेर अब के गर्नुहोस् भनिसकेपछि यहाँ 3x minus 5/2 को whole square is equal to, अब यो यता जाँदा के भयो त? 25 प्लस भएर गयो अपन 4 भयो, यो के भयो त? यो 6 माइनस भयो है। ओआर अर लेख्नुहोस्, 3x minus 5/2 को whole square is equal to, अब यहाँ कमन लिनुहोस्, 4 कमन लिनुहोस्, अनि यहाँ 4 कमन ल्याएपछि यसको मुनि 4 छ, यसलाई जस्ताको तस्तै सार्नुहोस्, माइनस अब कति भयो त? 24 भयो। ल हेर्नुहोस्, ओआर अर लेख्नुहोस्, 3x minus 5/2 को whole square is equal to, अब यहाँ 25मा 24 गर्दा 1 भयो, 1 भयो, 1/4 भयो, 1 अपन 4 भयो। ल हेर्नुहोस्, अब 1 अपन 4लाई हामीले के गर्नुपर्ने हुन्छ त? स्क्वायरमा लानुपर्ने हुन्छ। यो र यो, यो र यो स्क्वायरमा लगेपछि हाम्रो स्क्वायर स्क्वायर जान्छ, यो is equal to यो नै हुन्छ। ल हेर्नुहोस्, यति मैले गरिदिन्छु तपाईँलाई, यति गरिदिन्छु, यति माथि गरिदिन्छु। ल हेर्नुहोस् है, यसपछिको तपाईँको यति गरिदिन्छु। ल हेर्नुहोस्, अब हाम्रो त्यहाँ कति छ त? 3x minus 5/2 को whole square is equal to, अब यसलाई 1 अपन 1 को स्क्वायर भनेको 1 नै हुन्छ गर, 4 को स्क्वायर भनेको त हाम्रो 2 को स्क्वायर हुन्छ, यसलाई 2 गरेर स्क्वायर गरिदिनुहोस्। यो स्क्वायर स्क्वायर हाम्रो is equal टुमा स्क्वायर स्क्वायर गयो होइन, स्क्वायर स्क्वायर गइसकेपछि अब हाम्रो ओआर अर लेख्नुहोस्, यहाँनिर ओआर अर लेख्नुहोस्, 3x minus 5/2 गर्नुहोस् is equal to, अब यो के हुन्छ त? स्क्वायर स्क्वायर गएपछि प्लस माइनस के हुन्छ? 1/2 हुन्छ। अब प्लस माइनस 1/2 भएपछि अब हामीले एकचोटि केमा के लिउँ त? घनात्मक ल्याउने। घनात्मक भनेको हाम्रो के हो त? प्लस हो होइन। घनात्मक चिन्ह लिँदा गर्नुहोस्, एकदम स्टेप बाई स्टेप गर्नुलाई है, न त नम्बर काटिन्छ। 3x minus 5/2 is equal to घनात्मक भनेको हाम्रो प्लस भयो, यति लेख्नुहोस्, ओआर अर गर्नुहोस्, 3x is equal to 1/2 minus plus भएर गयो यता प्लस 5/2 भयो, अनि OR 3x is equal to upon 2 common लिनुहोस्, 1 प्लस 5 गर्नुहोस्, ओआर 3x गर्नुहोस् is equal to 6/2 गर्नुहोस्, 6/2 भनेको हाम्रो 3 भयो हैन, 3 भयो। अब त्यस्तै गरेर 3x sorry x is equal to 3/3 गर्नुहोस्, 3/3 भनेको हाम्रो देयरफोर x is equal to कति भयो त? 1 भयो। ल हेर्नुहोस्, अब हाम्रो घनात्मक चिन्ह लिँदा त हाम्रो त 1 आयो। अब हामीले ऋणात्मक चिन्ह लिँदा के आउँछ त? यहाँ हेर्न सक्नुहुन्छ, मैले यति नै गरिदिन्छु। ऋणात्मक चिन्ह लिँदा, ल हेर्नुहोस्, लिँदा गर्नुहोस्। ल अब त्यस्तै गरेर ऋणात्मक चिन्ह लिँदा हामीले 3x minus 5/2 is equal to minus 1/2 लिनुपर्छ हैन, 1/2 लिनुपर्छ। अनि त्यस्तै गरेर ओआरआर लेख्नुहोस्, 3x गर्नुहोस् is equal to यो त्यहाँ प्लस भयो 5/2 माइनस 1/2 छँदैछ। अनि ओआरआर गर्नुहोस्, 3x गर्नुहोस् is equal to अब यहाँ 2 कमन लिनुहोस्, 5 माइनस 1 गर्नुहोस्। अनि यहाँ ओआरआर गर्नुहोस्, 3x is equal to 4/2 भयो। 4/2 भनेको हाम्रो 2 भयो। ओआरआर गर्नुहोस्, x is equal to कति भयो त 2/3 भयो। Therefore x is equal to कति भयो त 2/3। तसर्थ हाम्रा मानहरू के के आए त यहाँ हेर्न सक्नुहुन्छ। तसर्थ यक्स बराबर हाम्रा मान के आयो त 1, 2/3। यति नै के भयो त ख नम्बरको एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब मैले यहाँबाट गर्दा गर्दै माथि लैछु, माथिबाट गर्दा गर्दै तल झारेछु है विद्यार्थी भाइबहिनीहरू। ल अब त्यस्तै गरेर मैले फेरि ग नम्बरको गरिदिन्छु, तपाईँहरूले हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ग नम्बरको क्वेसन रहेको छ। ग नम्बर क्वेसनमा हामीलाई 2x square भनेको छ। अब 2 भनेको हाम्रो त कतिको स्क्वायर, 1 को स्क्वायर 2 त हुँदै हुन्न, हाम्रो 1 को स्क्वायर भनेको 1 नै हुन्छ। अब 2 को स्क्वायर भनेको हाम्रो 2 को स्क्वायर भनेको हाम्रो 4 हुन्छ, 1 को स्क्वायर भनेको हाम्रो 1 नै हुन्छ हैन। अब हाम्रो 2 त 2लाई हामीलाई स्क्वायरमा गर्न सकिँदैन। अब 2लाई स्क्वायरमा नगर्न नसकेपछि अब हामीले दुवैतर्फ के गर्ने त, हामीले दुईले भाग गर्दा गर्नुहोस्, दुईले भाग गर्नुहोस्, यहाँ लेख्नुहोस् एकचोटि, यहाँ लेख्नुहोस्, अनि यहाँ 2x square minus 5x plus 3 is equal to 0 सार्नुहोस्, एकचोटि क्वेसन सार्नुहोस्। अनि त्यस्तै गरेर ओआरआर लेख्नुहोस्। अब यहाँ दुईले भाग गर्नुहोस् है, दुईले भाग गर्दा लेख्नुहोस् है, दुईले भाग गर्दा। अब हाम्रो यो स्क्वायरमा नगएको खण्डमा हामीले के गर्नुपर्ने हुन्छ त दुईले भाग गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो 25 भयो भने 5 को स्क्वायर भयो, अनि हाम्रो 9 भयो भने 3 को स्क्वायर भयो, 16 भयो भने 4 को स्क्वायर भयो हैन। त्यस्तै स्क्वायरमा गयो भने 2 भयो, 4 भयो भने हाम्रो 2 को स्क्वायर भयो। त्यस्तै स्क्वायरमा गयो भने हामीले स्क्वायरमा लैदिनु डाइरेक्ट हैन, स्क्वायरमा गएन भने हामीले दुईले भाग गरिदिनु पर्ने हुन्छ। दुईले भाग गरिदिइसकेपछि यहाँ कति भयो त 2 एक्स स्क्वायर भयो माइनस 5 अपन 2 को 2 भयो, यक्स छँदैछ प्लस 3/2 भयो is equal to 0 0 नै भयो है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ओआरआर गर्नुहोस्। ओआरआर गर्दाखेरि दुवैतर्फ गरे नि भयो, दुवैतर्फ लेख्नुहोस्, दुवैतर्फ दुईले भाग गर्दा भन्दाखेरि यसलाई दुईले भाग गर्दा 0 नै हुन्छ, त्यही लेखदेखि नै हुन्छ तपाईँले। अनि त्यस्तै गरेर अब हामीले यसलाई स्क्वायर गरौँ त हामीले सकिने भयो होइन। ए यसलाई हेर्न सक्नुहुन्छ, यसलाई स्क्वायर गर्न सक्ने हो, यसको स्क्वायर भयो माइनस। ल हेर्नुहोस्, अब त्यस्तै गरेर हामीले अब यसलाई 5/2 गर्नुपर्ने हुन्छ होइन। 5/2 गर्नको लागि हामीले सूत्रको 2 छ त्यसलाई त लेख्नै पर्यो होइन। अब ए भनेको हाम्रो यक्स छ त्यसलाई पनि लेख्नु पर्यो। अनि त्यस्तै गरेर अनि हामीले यसलाई 5/2 गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, यक्स त भयो यक्स भयो होइन। भनेपछि अब हाम्रो 5/2 गर्नको लागि हामीले यहाँ पहिला त यो 2लाई काट्नुपर्ने हुन्छ। यो 2लाई काट्नको लागि हाम्रो 4 रहन्छ होइन। यो 4 लेखेपछि अब यो 2 पनि काट्यो, अनि तपाईँको यहाँ बाँकी 2 पनि रह्यो होइन। एउटाले एउटा 2लाई काट्यो, यहाँ बाँकी 2 त रह्यो नि त। अनि यहाँ 5 5 को 5 लेख्नुहोस्। अनि त्यस्तै गरेर प्लस 5/4 को स्क्वायर गर्नुहोस्, अनि माइनस, अनि फेरि 5/4 को के गर्नुहोस् त स्क्वायर गर्नुहोस्। यसबाट यो घटाउनु पर्यो। अब यहाँ हाम्रो त केही छैन नि माथि, नभएपछि हामीलाई यो घटाइदिएपछि त हाम्रो त ठ्याक्कै ठ्याक्कै यो र यो यसले यसलाई समेट्यो, यसले यसलाई समेट्यो होइन। अब प्लस 3/2 त छँदैछ, त्यसलाई जस्तो is equal to 0 गर्नुहोस् होइन। ल अब त्यस्तै गरेर ओआरआर लेख्नुहोस्। अब हाम्रो यहाँदेखि तपाईँको यहाँसम्मको भनेको हाम्रो के भयो त यक्स माइनस 5/4 को होल स्क्वायरको सूत्र होल स्क्वायर भयो। अनि त्यस्तै गरेर माइनस अब यो छँदैछ तपाईँको 5/4 भनेको 25, 5 को स्क्वायर भनेको 25, 4 को स्क्वायर भनेको हाम्रो 16 भयो, 16 भयो, प्लस 3/2 त छँदैछ, त्यसलाई जस्तो सार्नुहोस् है। ओआरआर लेख्नुहोस्, यक्स माइनस 5/4 को होल स्क्वायर माइनस यसलाई is equal to गरेर यता लैदिनुहोस्, यो प्लसमा गयो 25 अपन 16 भयो, अनि यो माइनसमा गयो 3/2 भयो। ल ओआरआर गर्नुहोस्। अब यहाँ कमन ल्याउनुहोस्, अरू केही गर्नु पर्दैन। यक्स माइनस 5/4 को होल स्क्वायर is equal to अब 16 कमन ल्याउनुहोस्, 16 कमन ल्याएपछि हाम्रो 25 को 25 नै भयो। अब माइनस 2 8 16 भयो, 8ले गुणन गर्नुहोस्, अब 8 3 कति भयो त 24 भयो। ल हेर्नुहोस्, OR x minus 5/4 whole square is equal to 1 upon 4 भयो। ल ए 16, ल हेर्नुहोस् अब 16 भइहाल्यो होइन। अब ओआरआर लेख्नुहोस्, अब यक्स माइनस 5 अपन 4 को whole square is equal to अब 1 अपन 16 भनेको 4 को स्क्वायर भयो होइन, स्क्वायर लेख्नुहोस्।
अब यहाँ स्क्वायर भइसकेपछि अब हामीले प्लस माइनस 1/4 लेख्न सकिन्छ। X minus 5/4 is equal to plus minus 1/4 गर्न सकिन्छ। अब प्लस माइनस 1/4 भइसकेपछि अब हामीले यसलाई एकचोटि घनात्मक चिन्ह ल्याउनुहोस्। अब घनात्मक चिन्ह लिँदा गर्नुहोस्। घनात्मक चिन्ह लिँदाखेरि अब हामीले के गर्न सक्नुहुन्छ, x minus 5/4 is equal to घनात्मक भनेको हाम्रो प्लस हो, 1/4 गर्नुहोस् अनि ओआर गर्नुहोस्। X is equal to 1/4 plus यता प्लस भयो 5/4 भयो। अनि OR x is equal to अब 4 कमन ल्याउनुहोस्। 4 कमन ल्याइसकेपछि अब तपाईँको 1 प्लस 5 भयो अनि ओआरआर गर्नुहोस्। X is equal to 6/4 भयो। अनि ORR x is equal to कति भयो, 6/4 भनेको 2ले काट्नुहोस्, 2 दुना 4 भयो, 2 3 6 भयो, 3 अपन कति भयो त 2 भयो। ल हेर्नुहोस् 3/2 आयो एकचोटि हाम्रो घनात्मक चिन्ह लिँदाखेरि। ल अब ऋणात्मक चिन्ह लिनुहोस्। अब ऋणात्मक चिन्ह लिँदाखेरि अब हामीले के गर्ने त भनिसकेपछि x minus 5/4 ऋणात्मक भनेको हाम्रो के हो त माइनस 1/4 ल्याउनुहोस्। अनि ओआरआर लेख्नुहोस्। एक्स is equal to अब यो यता जाँदा के भयो, प्लस भएर गयो, 5/4 माइनस 1/4 भयो। अनि ओआरआर गर्नुहोस्। एक्स is equal to यहाँ कमन लिनुहोस्, 4 कमन लिनुहोस्, अब 5/1 भयो। अनि यहाँ तपाईँले यति गर्दै मैले त्यस्तै गरेर x is equal to 5 minus 1 भनेको 4 भयो, 4/4 भनेको कति भयो त, therefore x is equal to कति भयो त 1 भयो। तसर्थ x is equal to 1 comma कति आयो त हाम्रो 3/2 आयो। ल हेर्नुहोस् यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ-बहिनीहरू, अब गाईगढी गएको पनि भयो। अब अर्को जस्तो घ नम्बरको रहेको छ, हेर्नुहोस् है, मैले चाहिँ क्वेसन सारिदिन्छु पहिला। ल हेर्नुहोस् अब त्यस्तै गरेर क्वेसन रहेको छ, घर जस्तो घ नम्बरको रहेको छ। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस् तपाईँले। 5x square minus 6x minus 2 is equal to 0 रहेको छ। ओआरआर गर्नुहोस्। अब हामीलाई 5 भनेको हाम्रो कतिको स्क्वायर हुन्छ त, 5को स्क्वायर 5 हामीलाई कतिको स्क्वायर कसैको स्क्वायर भएर हाम्रो 5 हुन्छ र हुँदैन नि। ल हेर्नुहोस् 2को स्क्वायर भनेको 4 भयो, 3को स्क्वायर भनेको कति भयो त 9 भयो, 1को स्क्वायर भनेको हाम्रो 1 नै भयो। ल 5को स्क्वायर गर्न सकिँदैन। अब हामीले दुवैतर्फ 5ले के गर्दा भाग गर्दा यति लेख्नुहोस्। यति लेखेपछि तपाईँले 5/5 भनेको एक्स स्क्वायर भनेको त्यही नै भयो, माइनस 6x upon 5 गर्नुहोस् अनि माइनस 2/5 is equal to 0/5 भनेको 0 नै भयो होइन। ल हेर्नुहोस् अनि ओआरआर गर्नुहोस्। यहाँ के भयो त तपाईँको x square minus 6x upon 5 minus 2/5 is equal to 0 नै भयो ओआरआर। अब हामीले यसलाई फेरि वर्ग पुरा गरेर हामीले के गर्नुपर्ने छ, गर्नुपर्ने हुन्छ। वर्ग पुरा गरेर गर्दाखेरि जहिले पनि एक्सको मान के आउँछ त दुईवटा हुन्छन्, त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला है। ल अब एक्सको स्क्वायर गर्नुहोस्, माइनस 2 इन्टु 2 भनेको हाम्रो सूत्रको हो। अब हामीले 5/3 गर्नु, 5/6 गर्नु, 6/5 गर्नको लागि हामीले यहाँ 5 त लेख्नै पर्ने हुन्छ। अनि यहाँ इन्टु एक्स लेख्नुहोस्, यता ए भनेको एक्स भयो, बी भनेको हामीले कति थप्ने गर्नु त 2 3 6 हुन्छ होइन, 2 3 6 3 थपेपछि हाम्रो ठ्याक्कै मिल्छ है। माइनस प्लस 3/5 को के गर्नुहोस् त होल स्क्वायर गर्नुहोस्, फेरि माइनस 3/5 को होल स्क्वायर गर्नुहोस्, किनभने हामीले यो थप्यौँ, थपेपछि फेरि घटाउनु पऱ्यो नि त, त्यही भएर लेखेको है। 2/5 is equal to 0 है। ओआरआर अब यो यहाँदेखि यहाँसम्मको हाम्रो के भयो त एक्स माइनस 3/5 को होल स्क्वायर भयो, अनि माइनस हाम्रो यहाँ कति आयो त 3 को स्क्वायर भनेको 9 भयो, 5 को स्क्वायर भनेको 25 भयो, माइनस 2/5 छँदैछ is equal to 0 लेख्नुहोस्। अब यसलाई उता लैदिनुहोस्, ओआरआर लेख्नुहोस्। अनि त्यस्तै गरेर एक्स माइनस 3/5 को होल स्क्वायरलाई यस्ता जस्तो राख्नुहोस्, माइनस यहाँ 25 कमन लिनुहोस्, 25 कमन लिएपछि कति हुन्छ त तपाईँको 9 हुन्छ, माइनस अब यहाँ 5 5 जा 25 भयो, 5 5 दुना कति भयो त 10 भयो। ल हेर्नुहोस् is equal to 0। ल ओआरआर यो माइनसले खोल्दाखेरि यो के भयो त तपाईँको प्लस हुन्छ है। यो माइनसले खोल्दा यो तपाईँको यहाँ अगाडि माइनस राखेर कोष्ठ नराख्नुहोस् होइन, यो कोष्ठ नराख्नुहोस् होइन, यो माइनस माइनस गर्दाखेरि तपाईँको जोडिन्छ।
x minus 3 upon 5 गर्नुहोस् अनि स्क्वायर गर्नुहोस्, माइनस यहाँ कति हुन्छ तपाईँको 19 अपन 25 हुन्छ, is equal to 0। OR or लेख्नुहोस्, x minus 3 upon 5 को whole square is equal to यसलाई उता ल्याइदिनुहोस्, प्लस भएपछि यो माइनस भएपछि यता जाँदा प्लस हुन्छ, 19 अपन 25 गर्नुहोस्। OR x minus 3 upon 5 को स्क्वायर is equal to, अब हामीले 19 भनेको हाम्रो कतिको स्क्वायर हो, 19 भनेको हामीले स्क्वायर गर्न सकिन्छ? सकिँदैन। अब 19लाई हामीले स्क्वायर गर्न नसकेपछि हामीले केमा राख्ने त? रुटमा राख्नुहोस्, तपाईँले रुट राख्नुहोस् अनि 19 राख्नुहोस्। अपन 25 भनेको त हाम्रो 5 को स्क्वायर हो, यसलाई स्क्वायरको 5 को स्क्वायरमा राखिदिनुहोस् है। स्क्वायरमा गइसकेपछि हामीले राखिदिनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर OR x minus 3 by 5 भयो, स्क्वायर स्क्वायर गयो, is equal to plus minus के भयो त हाम्रो रुट अन्डर 19 अपन 5 भयो। ल हेर्नुहोस्, एकचोटि हामीले अब एकचोटि हामीले घनात्मक लिनुहोस्, घनात्मक चिन्ह लिँदा, पोजिटिभ चिन्ह लिँदा है। ल हेर्नुहोस्, x minus 3 upon 5 is equal to root under 19 upon 5 भयो। ओआर अर गर्नुहोस्, x is equal to root under 19 upon 5 minus 3 upon 5 गर्नुहोस्। ओआर अर यो माइनस यता जाँदा प्लस भयो, सरी। ल अब त्यस्तै गरेर अब हामीले के गर्नुपर्ने हुन्छ त तपाईँको यहाँ केही गर्नु पर्दैन, यक्स is equal to अब यहाँ 5 कमन लिनुहोस्, 5 कमन ल्याएपछि हाम्रो कति भयो त 19 प्लस 3, हाम्रो यति नै हुन्छ यक्सको मान। हामीले यहाँ के गर्न सकिँदैन, यसलाई हामीले यत्तिकैमा राखिदिँदा हुन्छ है। ल अब यो त हाम्रो धनात्मक चिन्ह लिँदा भयो, अब हाम्रो ऋणात्मक चिन्ह लिँदा के हुन्छ त? ऋणात्मक चिन्ह लिँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ, x minus 3 upon 5 is equal to minus root under 19 upon 5 लिनुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब हामीले x is equal to OR लेख्नुहोस्, 3 अपन 5 यो त्यहाँदेखि प्लस भयो अनि माइनस रुट अन्डर 19 अपन 5। अब 5 कमन ल्याउनुहोस् तपाईँले, यक्स is equal to यहाँ 5 कमन ल्याउनुहोस्, 5 कमन ल्याएपछि हाम्रो 3 माइनस रुट अन्डर 19 भयो। ल हेर्नुहोस् हाम्रो मान के के आयो त, तसर्थ यक्स is equal to हाम्रो के के आयो त, माथि तपाईँको रुट अन्डर 19 प्लस 3 अपन 5 आयो भने तल कति आयो त 3 माइनस रुट अन्डर 19 अपन 5 आयो। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् अब हाम्रो घ नम्बरको पनि भयो। अब त्यस्तै गरेर नाकि त पनि न र चर्ची चाहिँ 6 नम्बरको रहेको छ क्वेसन नम्बर 3 भने, अब त्यसपछि म 4 को गरिदिन्छु। ल हेर्दै जानुहोस् है। ल हेर्नुहोस् अब त्यस्तै गरेर मैले तपाईँलाई 9 नम्बर क्वेसन सारिदिइसकेँ, एकचोटि यहाँ लेखेर क्वेसन सार्नुहोस् तपाईँले। X square plus 15 upon 16 is equal to 2x छ। अनि ओआरआर गर्नुहोस्, यक्स स्क्वायर माइनस तपाईँले यसलाई त राख्नुहोस् 2x भयो यता आउँदाखेरि, अनि प्लस 15 अपन 16 गर्नुहोस् is equal to 0 गर्नुहोस्। अब यहाँ तपाईँले 15 16 कमन ल्याउनुहोस् है, 16 कमन ल्याउनुहोस्। 16 कमन ल्याउँदाखेरि कि यो 16 हामीले उता लगाएर फाल्न सकिन्छ, 0 उता गएर गुणन गर्दा त यो त 0 हुन्छ। अब यसलाई हामीले 16 कमन ल्याउनु, 16 कमन ल्याउँदाखेरि यहाँ यसको मुनि केही नभएपछि हामीले 16ले गुणन गर्नुपर्ने हुन्छ, माइनस अब यसको मुनि पनि केही छैन, हामीले 16ले गुणन गर्नुपर्छ, कति हुन्छ त 16ले गुणन गर्दाखेरि 16 दुना कति हुन्छ त 32 हुन्छ। अनि प्लस अब यसको मुनि 16 भएपछि हामीले 15को 15 लेखौँ is equal to 0 भयो। अब यसलाई त्यो लैदिनुहोस्, त्यसलाई उता लगाएर फालिदिनुहोस्, त्यसलाई कति भयो त त्यो 0 नै हुन्छ। यहाँ कति भयो त, कति रह्यो त 16 x square minus 32 x plus 15 is equal to 0 रह्यो। हाम्रो रहेको भनेको यति हो है। अब यसलाई हामीले वर्ग पुरा गरेर गर्नुपर्ने हुन्छ ओआरआर। अब 16 भनेको हाम्रो कतिको स्क्वायर हो, 4को स्क्वायर हो। अब यक्स भनेको यक्स स्क्वायर छँदैछ, त्यसलाई जस्तो राख्नुहोस्, अनि माइनस 2 इन्टु अब 2 इन्टु अब ए भनेको हाम्रो 4x छ, त्यसलाई जस्तो राख्नुहोस् इन्टु अब कति थप्दाखेरि हाम्रो 32 हुन्छ त, थप्नुपर्ने हुन्छ। कति भयो त 2 दुना 4 दुना 8, 8 चौक कति हुन्छ 32 हुन्छ। हामीले 4 थप्नुपर्ने हुन्छ, प्लस 4को स्क्वायर गर्नुहोस् अनि माइनस थपेको 4लाई फेरि माइनस 4मा घटाउनुहोस् है। ल हेर्नुहोस् अनि प्लस 15 छ जस्ताको तस्तै सार्नुहोस्, ओआर अर गर्नुहोस्। अब यहाँदेखि यहाँसम्मको हाम्रो के भयो त 4x minus 4को स्क्वायर हाम्रो फर्मुलामा गयो। जस्तै हाम्रो ए माइनस बीको होल स्क्वायरको सूत्र छ नि त, a square minus 2ab plus b square छ नि त, हाम्रो त्यसमा गयो नि त ठ्याक्कै हेर्नुहोस् है, यो र यहाँदेखि यहाँसम्मको हाम्रो ठ्याक्कै त्यसैमा गयो भनिसकेपछि हामीले ठ्याक्कै लेख्न सकिन्छ। त्यस्तै गरेर माइनस 16 को स्क्वायर भनेको सरी 4 को स्क्वायर भनेको 16 भयो, अनि प्लस 15 गर्नुहोस् is equal to 0 गर्नुहोस्, ओआर अर गर्नुहोस्। अनि हाम्रो कति भयो त तपाईँको, ल हेर्नुहोस्, अब यसलाई हामीले उता लैदिनुहोस्, 4x minus 4 को स्क्वायर is equal to यो 16 यता जाँदाखेरि के भयो प्लस भयो, यो 15 यता जाँदा के भयो त माइनस भयो। भनेपछि हाम्रो कति आयो त 1 आयो, प्लस माइनस 1 आउँछ यहाँ माथि, नै प्लस मैले उता लैदिएर गरिदिएँ है तपाईँलाई। 4x minus 4 is square is equal to यहाँ कति आयो त 1 आयो। ल हेर्नुहोस्, 1 को स्क्वायर भनेको हाम्रो 1 नै हुन्छ, हामीले 1लाई स्क्वायर गर्न सकिन्छ। 4x minus 4 square is equal to 1 को स्क्वायर गरिन्छ। अब हामीले एकचोटि के लेख्नु पर्ने हुन्छ, 4x minus 4 is equal to plus minus, अब स्क्वायर हटिसकेपछि हाम्रो प्लस माइनस 1 नै भयो। अब हामीले घनात्मक चिन्ह लिँदा गर्नुपर्ने हुन्छ, घनात्मक चिन्ह लिँदा गर्नुहोस्। घनात्मक चिन्ह लिँदा हामीले के गर्नुपर्ने हुन्छ त 4x minus 4 is equal to 1 लिनुपर्ने हुन्छ। ओआर गर्नुहोस्, 4x is equal to कति भयो त तपाईँको 1 यता जाँदा के हुन्छ त त्यो प्लस भयो, प्लस 4 भयो, ओआर गर्नुहोस्। अनि यहाँ x is equal to कति भयो त, यहाँ कति भयो त 5 भयो, 5 अपन कति आयो त तपाईँको 4 भयो। ल हेर्नुहोस्, 5 अपन 4लाई हामीले काट्न सकिँदैन, यतिकैमा राखिदिनुहोस् तपाईँले। अनि तपाईँले फेरि के गर्नुहोस् त, फेरि घनात्मक चिन्ह लिँदा, यसरी ऋणात्मक चिन्ह लिँदा, ऋणात्मक चिन्ह लिँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ, 4x minus 4 is equal to, अब हामीले माथि घनात्मक भनेको हाम्रो प्लस भयो भने ऋणात्मक भनेको हाम्रो माइनस ल्याउनु पर्ने हुन्छ। OR 4x is equal to minus 1 plus 4, OR गर्नुहोस्, 4x is equal to 3 हुन्छ। 3 भइसकेपछि अब यहाँ ओआरआर यो 4लाई त लैदिनुहोस्, x is equal to 3 upon 4 भयो। ल हेर्नुहोस्, अब 3 अपन 4लाई पनि हामीले काट्न सकिँदैन। अब काट्न नसकेको खण्डमा हामीले तसर्थ x is equal to हाम्रो मान के आयो त 5 upon 4 3 upon 4 comma 5 upon 4, यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब यो पनि भयो नाकी थप 9 नम्बरको। अब लास्ट क्वेसन रहेको छ चलचित्र 4 नम्बरको, म गरिदिन्छु, तपाईँहरूले हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, अब घर जस्तो ग नम्बरको हाम्रो क्वेसन रहेको छ यहाँ। ल हेर्नुहोस् है, म गरिदिन्छु। यहाँ x square plus 2 by 3 को x is equal to 35 upon 9 रहेको छ। ओआरआर गर्नुहोस्। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ, अब यसलाई सूत्रमा लाउनु पर्ने हुन्छ। एक्स स्क्वायर भयो प्लस 2 इन्टु, अब एक्स छँदैछ जस्ता जानुहोस्, अनि यहाँ इन्टु, अब 2 यहाँ 2 छ होइन, अब 2लाई हामीले के गर्नुपर्ने हुन्छ त 2 नै छ, 2 नै गर्नुपर्छ, हाम्रो 2 यहीँ माथि नै छ। अब यहाँ 1 गर्नुहोस्, अनि अपनमा हाम्रो 3 छ होइन, अपनमा 3 छ, अपनमा 3 नै के लेख्नुहोस् है, 1 अपन 3 गर्नुहोस्, अनि प्लस 1 अपन 3 को होल स्क्वायर गर्नुहोस्, माइनस 1 अपन 3 को होल स्क्वायर गर्नुहोस्, अनि is equal to 35 upon 9 छँदैछ, त्यसलाई जस्ताको तसै हाल्नुहोस्, अनि ओआरआर गर्नुहोस्। एक्स स्क्वायर यहाँदेखि यहाँसम्मको हाम्रो के भयो त एक्स माइनस 1 अपन 3 को होल स्क्वायर भयो, एक्स माइनस 1 अपन 3 को होल स्क्वायर भयो। अनि त्यस्तै गरेर तपाईँको माइनस, अब 1 भनेको 1 को स्क्वायर भनेको 1 नै भयो, 3 को स्क्वायर भनेको 9 भयो, is equal to 35 upon 9 गर्नुहोस्, अनि ओआर गर्नुहोस्। अनि त्यस्तै गरेर एक्स माइनस 1 अपन 3 छ, यसको स्क्वायर गर्नुहोस्, माइनस, अब यो यता जाँदा प्लस हुन्छ, यता लैदिनुहोस् तपाईँले, 35 अपन 9 छ, प्लस 1 अपन 9 गर्नुहोस्, ORR x minus 1 upon 3 को स्क्वायर is equal to, अब यहाँ 9 कमन ल्याउनुहोस्, 35 प्लस 1 गर्नुहोस्, अनि ओआरआर गर्नुहोस्, एक्स माइनस 1 अपन 3 को whole square is equal to 36 upon 9 भयो। अब 36 अपन 9 भनेको राम्रो हुन्छ, 1 अपन 3 को होल स्क्वायर, 36 अपन 9 भनेको हाम्रो कतिको स्क्वायर हो त, 36 भनेको 6 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर। ल हेर्नुहोस्, यो स्क्वायर स्क्वायर गऱ्यो, ORR x minus 3 1 upon 3 को 3 is equal to plus minus 6 upon 3 भयो। ल हेर्नुहोस्, अब हाम्रो 6 अपन 3 आयो प्लस माइनस। अब ऋणात्मक चिन्ह लिनुहोस्, घनात्मक चिन्ह लिनुहोस् पहिला, घनात्मक चिन्ह लिँदा x minus 1 upon 3 is equal to 6 upon 3 छ, ओआरआर गर्नुहोस्, x is equal to 6 upon 3 plus 1 upon 3, ORR x is equal to 3 common आयो, 6 प्लस 1 भयो, ORR x is equal to 7 upon 9 भयो। ल हेर्नुहोस्, एउटा हाम्रो 7 अपन 9 आयो भने अब ऋणात्मक लिँदा के आउँछ त, फेरि ऋणात्मक चिन्ह लिँदाखेरि हाम्रो के आउँछ त x minus 1 upon 3 is equal to minus 6 upon 3। ORR गर्नुहोस्, x is equal to यो त यहाँ प्लस भयो 1 upon 3 minus 6 upon 3 रहेको छ। ORR x is equal to यहाँ 3 कमन लिनुहोस्, 1 माइनस 6 भयो। अनि ORR x is equal to कति आयो त 5 अपन 3। तसर्थ यक्स बराबर हाम्रो कति कति मान आयो त तपाईँको 5 अपन 3 एउटा आयो, एउटा 7 अपन 9, सरी यहाँ 3 हुने रहेछ, यहाँ कहाँ 9 आयो त 3, सरी 3 लेख्ने बेला 9 लेखेको छु है, सरी है त्यसको लागि। अनि 3 आयो। ल हेर्नुहोस्, यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब चौरासी नम्बर पनि भ्याइयो। अब क्वेसन नम्बर 4 रहेको छ, सूत्र प्रयोग गरेर हल गर्नुहोस् भनेर रहेको छ। म क्वेसन 4 दिन्छु, तपाईँहरूले पनि सार्दै गर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ यतिकै क्वेसन हाम्रो यहाँ मिस्टेक भएछ, यहाँ प्लस हुने ठाउँमा हाम्रो माइनस भएछ है, सरी है त्यसको लागि। यहाँ प्लस हो, यहाँ प्लस लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस्, यहाँ प्लस लेख्नुहोस् है। यति हाम्रो मिस्टेक भएछ है, सरी है त्यसको लागि एकदमै माफी चाहन्छु। यहाँ पनि के भयो त हाम्रो प्लस भयो। यसलाई हेर्नुहोस्, अब यहाँ प्लस भइसकेपछि अब हाम्रो यहाँ के भयो त यहाँ माइनस भयो, यहाँ माइनस भइसकेपछि यहाँ पनि के भयो त माइनस भयो। भनिसकेपछि हाम्रो यहाँ माथि के आयो त सुरुमा 5 अपन 3 आयो, माथि सुरुमा कति आयो त 5 अपन 3 आयो। अनि त्यस्तै गरेर तपाईँको यहाँ प्लस भयो, अब यहाँ प्लस हुँदा बित्तिकै यो पनि के भयो त माइनस भयो तपाईँको, यहाँ माइनस भयो, यहाँ पनि माइनस भयो। भनिसकेपछि यहाँ पनि माइनस भयो तपाईँको। अब यहाँ कति आयो त तपाईँको -7 आयो है, सरी है त्यसको लागि, सरी -7, यहाँ -7 आउँछ है, यहाँ -5, सरी यहाँ 5/3 नै आयो भने यहाँ -7/3 हुन्छ। माथि प्लस रहेछ, मैले चाहिँ माइनसमा रहेछ कि भनेर हेरेको, यहाँ माथि प्लस रहेछ। यसको चाहिँ हाम्रो सूत्र चाहिँ ए प्लस बीको होल स्क्वायरको सूत्र लाग्यो यसमा चाहिँ है। अरूमा हाम्रो माइनसको लागेको थियो भने यसमा हाम्रो के को लाग्यो त प्लसको लाग्यो, किनभने यहाँ क्वेसनमै प्लस रहेछ, यहाँ क्वेसनमै प्लस रहेछ। मैले चाहिँ ख्याल गरिदिन्छु, यहाँ तल गएर माइनस लेखेको छु कि विद्यार्थी भाइबहिनीहरू, त्यसको लागि एकदमै सरी है। त तपाईँले सच्याउनुहोस् है, यहाँ गएर सच्याउनुहोस्, यहाँ गएर सच्याउनुहोस् है, यहाँ गएर सच्याउनुहोस्। ल सच्याएर हो र यहाँ तपाईँको यहाँ यति आउँदैन, तपाईँको यहाँ 5/3 आउँछ भने यहाँ तल गएर तपाईँको -7/3 आउँछ है। र यति सच्याउनुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर म 4 नम्बर क्वेसन गरिदिन गइहालेँ। सूत्र प्रयोग गरेर हल गर्नुहोस् भनेको छ। हाम्रो सूत्र चाहिँ वर्ग समीकरणको सूत्र के हो त ax square plus bx plus c रहेको छ हाम्रो। यो चाहिँ हाम्रो के रहेको छ वर्ग समीकरण रहेको छ भने अब वर्ग समीकरणको हाम्रो सूत्र के रहेको छ भने सूत्र रहेको छ तपाईँको माइनस बी अनि plus minus root under b square minus 4ac अनि अपन 2a रहेको छ हाम्रो। यो चाहिँ के रहेको छ सूत्र रहेको छ है। यो वर्ग समीकरण रहेको छ भने यो वर्ग समीकरणमा तुलना गरिसकेपछि हामीले लगाउनु पर्ने सूत्र चाहिँ यो रहेको छ। तपाईँले क्वेसन सूत्र चाहिँ सारेर राख्नु होला। अनि त्यस्तै गरेर म तपाईँलाई क्वेसन नम्बर 1 को क को गरिदिनु गइहालेँ। यहाँ x square minus 9x plus 20 is equal to 0 रहेको छ भने अनि ओआरआर गर्नुहोस्। ओआरआर गरेर x square minus 9x plus 20लाई ax square plus bx plus सीसँग के गर्दा तुलना गर्दा लेख्नुहोस्। यति लेखेपछि अब हामीले यसलाई तुलना गर्न सकिन्छ है। अब ए बराबर हाम्रो एक्स स्क्वायर भनेको हाम्रो ए बराबर एक्स स्क्वायरको ठाउँमा मान राख्ने होइन। ए भनेको हाम्रो ए बराबर भनेको हाम्रो एक्स स्क्वायरको ठाउँमा जति मान छ त्यति राख्ने, 1 छ 1 राख्नुहोस् है। अनि बी भनेको हाम्रो एक्सको ठाउँमा मान कति छ त्यही राख्ने, एक्सको ठाउँमा हाम्रो मान कति छ -9 छ, is equal to -9 राख्नुहोस्। अनि सी भनेको फेरि हाम्रो अङ्क जति छ त्यति राख्नुहोस्। ल सी भनेको हाम्रो 20 छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ एबिसी को मान चाहिँ हाम्रो यति नै तुलना गरेर हामीले निकाल्यो भने अब हामीलाई थाहा छ लेख्नुहोस्, हामीलाई थाहा छ, के थाहा छ हामीलाई सूत्र थाहा छ, minus x is equal to minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ हाम्रो सूत्र। हाम्रो सूत्र चाहिँ यो रहेको छ। अब हाम्रो ए को ठाउँमा बी को ठाउँमा र सी को ठाउँमा हाम्रो चाहिँ मान राख्नुपर्ने हुन्छ। Is equal to minus b भनेको माइनस -9 छ हाम्रो भने प्लस माइनस जस्ता त सार्नुहोस् अनि रुट अन्डर लेख्नुहोस्। बी स्क्वायर भनेको -9 को स्क्वायर छ, -4 इन्टु ए भनेको 1 छ इन्टु बी भनेको 20 छ है। ल हेर्नुहोस्, अपन 2 इन्टु ए भनेको 1 छ। जति सार्नुहोस् is equal to, अब यो दुईटाको प्लस माइनस माइनस गर्दा हाम्रो प्लस भयो 9 नै भयो, प्लस माइनस लेख्नुहोस्। अनि रुट अन्डर 9 को स्क्वायर भनेको 81 भयो, माइनस 20 चौको कति भयो त 80 भयो तपाईँको, अपन 2 1 जा 2 नै भयो है। ल हेर्नुहोस्, अब is equal to 9 plus minus root under हाम्रो कति आयो त 1 आयो, ल अपन 2 आयो। ल हेर्नुहोस्, रुट अन्डर 1 भनेको हाम्रो 1 नै हो है। ल हेर्नुहोस्, 9 प्लस माइनस 1 अपन 2 आयो। ल हेर्नुहोस्, अब हाम्रो यो रुट 1 भनेको हाम्रो 1 नै हो के। त्यस्तै गरेर हामीले एकचोटि चाहिँ घनात्मक चिन्ह लेख्नुपर्ने हुन्छ। अब घनात्मक चिन्ह लिँदा गर्नुहोस्। घनात्मक चिन्ह लिँदाखेरि के हुन्छ त x is equal to 9 plus 1 upon 2 हुन्छ। x is equal to कति भयो त 10 अपन 2 भनेको हाम्रो कति फेर गयो त तपाईँको 10 लाई 2 ले कति फेर गयो x is equal to 5, ल 5 फेर गयो भने अब फेरि ऋणात्मक चिन्ह लिँदा, ल हेर्नुहोस्, अब ऋणात्मक चिन्ह लिँदाखेरि के हुन्छ तपाईँको x is equal to 9 minus 1 upon 2 हुन्छ। x is equal to कति भयो त 8 अपन 2, 8 अपन 2 भनेको हाम्रो कति हो त therefore x is equal to 4। तसर्थ यक्सका मूलहरू क्रमशः कति कति आयो त तपाईँको क्रमशः कति कति आयो त 4, 5। यति नै के रहेछ एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइहरू, यति नै के भयो त यसको एन्सर भयो। ल अब त्यस्तै गरेर क्वेसन नम्बर क को भयो, अब ख को रहेको छ, हेर्दै जानुहोस्, म गर्दै जान्छु है। ल हेर्नुहोस्, अब खरायो ख नम्बरको रहेको छ, तपाईँले पनि सार्नुहोस्, मैले पनि सारिसकेँ। यहाँ x square plus 2x minus 143 रहेको छ, is equal to 0 रहेको छ। अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ त OR x square plus 2x minus 143 लाई ax square plus bx plus c सँग के गर्दा तुलना गर्दा लेख्नुहोस्। यति लेखेपछि अब हामीले बल्ल तुलना गर्नुपर्ने हुन्छ। ए is equal to हाम्रो कति छ 1 छ, अनि बी is equal to हाम्रो कति छ 2 छ, अनि सी is equal to कति छ माइनस 143 छ। अनि त्यस्तै गरेर हामीलाई के थाहा छ, हामीलाई थाहा छ लेख्नुहोस्, हामीलाई थाहा छ लेखेपछि हामीलाई सूत्र x is equal to के हो त minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ, हाम्रो सूत्र रहेको छ भने। अनि त्यस्तै गरेर यो is equal to minus b minus 2 को त हेर्नुहोस्, plus minus root under b भनेको हाम्रो 2 को स्क्वायर रहेको छ, माइनस 4 इन्टु ए भनेको हाम्रो 1 रहेको छ भने बी इन्टु भनेको हाम्रो 143, सी भनेको 143 रहेको छ। अनि त्यस्तै गरेर अपन 2 इन्टु ए भनेको 1 रहेको छ, is equal to minus 2 plus minus root under 4, यो प्लस यो माइनस र यो प्लस माइनस गर्दा हाम्रो प्लस भयो। अनि हाम्रो यहाँ कति भयो त तपाईँको यहाँ गुणन गर्दाखेरि हाम्रो कति हुन्छ 572 हुन्छ। तपाईँले पनि क्यालकुलेट गर्नु होला। अनि 2 इन्टु 1 भनेको नै 2 नै भयो है, is equal to minus 2 plus minus root under हाम्रो यहाँ कति हुन्छ त 576 हुन्छ, 4 जोड्दाखेरि अपन 2 जस्तो त जान्नुहोस्, माइनस 2 प्लस माइनस। अब त्यस्तै गरेर 576 भनेको हाम्रो कतिको स्क्वायर हो त 24को स्क्वायर हो, तपाईँले क्यालकुलेट गर्नु होला 2 भयो। अब हामीले एकचोटि के गर्नु त घनात्मक चिन्ह लिनुहोस्। अब घनात्मक चिन्ह लिँदा गर्नुहोस्। घनात्मक चिन्ह लिँदाखेरि हाम्रो प्लस लिनुपर्छ, तपाईँलाई थाहा नै होला। X is equal to minus 2 plus 24 upon 2 भयो, is equal to minus 2 plus 24 गर्दाखेरि 22 हुन्छ, अपन 2 भयो। अनि त्यस्तै गरेर is equal to 2ले 22लाई काट्दा कति भयो त 11 आयो। अनि फेरि ऋणात्मक के लिँदाखेरि चिन्ह लिँदा, ऋणात्मक चिन्ह लिँदाखेरि के हुन्छ भने तपाईँको x is equal to minus 2 भयो, ऋणात्मक भनेको हाम्रो माइनस हो, माइनस ल्याउनुहोस्, माइनस ल्याउनु पर्छ, अनि 2 भयो, is equal to कति भयो त माइनस 22, 24मा 26 भयो, अपन 2 भयो, 26ले 2ले 26लाई काट्दा कति भयो त 13 भयो, is equal to minus 13 आयो। ल हेर्नुहोस्, तसर्थ x is equal to कति आयो त तपाईँको 11, -13 यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँको ख नम्बरको पनि भइयो। अब त्यस्तै गरेर गाईगोडे ग रहेको छ, गाईगोडे गएको पनि म तपाईँलाई गरेर देखाइदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब गाईगोडे गएको रहेको छ। यहाँ लेख्नुहोस्, यहाँ लेखेर 3x square minus 5x plus 2 is equal to 0 question सार्नुहोस् एकचोटि। वा 3x square minus 5x plus 2 लाई के गर्दा ax square plus bx plus c सँग तुलना गर्दा लेख्नुहोस्। ए is equal to हाम्रो कति छ, ए is equal to हाम्रो एक्स स्क्वायरको मान को ठाउँको राख्ने 3 भयो, comma b is equal to कति भयो त 5 माइनस 5 भयो, अनि कमा सी is equal to कति भयो त 2 भयो। ल हेर्नुहोस्, हामीलाई थाहा छ लेख्नुहोस्, हामीलाई थाहा छ लेखेपछि अब सूत्र लगाउनुहोस् तपाईँले। X is equal to minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ, is equal to अब त्यस्तै गरेर माइनस बी, बीको ठाउँमा मान राख्नुहोस् कति छ त 5 छ, 5 भयो, प्लस माइनस यो माइनस र माइनस कट भयो है। अनि त्यस्तै गरेर रुट अन्डर बीको स्क्वायर भनेको माइनस 5 को स्क्वायर भयो, माइनस 4 इन्टु ए भनेको 3 छ, इन्टु सी भनेको हाम्रो 2 छ है। ल हेर्नुहोस्, अपन 2 इन्टु 3, एका ठाउँमा 3 राख्नुहोस् है मान। ल अब त्यस्तै गरेर फेरि 5 प्लस माइनस रुट अन्डर कति भयो त 25 भयो, माइनस 4 त्यहाँ 12, 12 दुना कति भयो त 24 भयो। ल हेर्नुहोस्, अपन 3 दुना 6 भयो, is equal to 5 plus minus root under 1 भनेको 1 नै लेख्न पाइयो, अपन 6 भयो। ल हेर्नुहोस् कति सजिलो छ है। ल अब त्यस्तै गरेर अब धनात्मक चिन्ह लिँदाखेरि 5 plus x is equal to 5 plus 1 upon 6 गर्नुहोस्। एक्स is equal to कति आयो त 6 अपन 6 भनेको 1 नै आयो। भने ऋणात्मक चिन्ह लिँदाखेरि x is equal to 5 minus 1 upon 6, x is equal to कति भयो त तपाईँको यहाँ कति भयो 5 4 भयो, 6 भयो, 2 ले काट्नुहोस् 2 2 न भयो 3 भयो। एक्स is equal to कति भयो त तपाईँको 2/3। तसर्थ एक्स is equal to कति आयो त हाम्रो मान 1, 2/3। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइहरू, यो पनि भ्याइयो। अब त्यस्तै गरेर हाम्रो घर जस्तो घ नम्बरको रहेको छ, घर जस्तो घ नम्बरको पनि सेम यस्तै गरेर म गरिदिन्छु, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब घर जस्तो घ नम्बरको पनि रहेको छ, यहाँ म गरिदिइहाल्छु। यो पनि एकदमै सजिलो छ। 2x square minus 2 root 2 x plus 1 is equal to 0 रहेको छ। वा अरू लेख्नुहोस् 2x square minus 2 root 2 x plus 1 is equal to यसरी लाई ax square plus bx plus c सँग तुलना गर्दा लेख्नुहोस्। अब तुलना गर्दा लेखिसकेपछि अब हामीले तुलना गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, म तुलना गरेर देखाइदिन्छु तपाईँलाई। ए is equal to अब हाम्रो रहेको छ ए is equal to हाम्रो एक्स ठाउँमा मान राख्नु चाहिँ 2 हुन्छ भने बी is equal to हाम्रो के हुन्छ माइनस 2 रुट 2 हुन्छ। अनि सी is equal to हाम्रो कति आएको छ त, कति छ त माथि 1 छ, 1 नै लेख्नुहोस् है। हामीलाई थाहा छ लेख्नुहोस्। अनि चाहिँ तपाईँले x is equal to minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ, हाम्रो सूत्र रहेको छ भने is equal to अब यहाँ मान राखिदिनुहोस् तपाईँले। मान राखिदिनुहोस् भनिसकेपछि अब यो माइनस र यो माइनस के भयो त प्लस भयो, 2 root 2 plus minus root under minus 2 root 2 को स्क्वायर माइनस 4 इन्टु ए भनेको हाम्रो 2 रहेको छ भने बी भनेको हाम्रो सी भनेको सरी 1 रहेको छ अपन 2 इन्टु ए भनेको हाम्रो 2 रहेको छ is equal to 2 root 2 plus minus root under यहाँ कति भयो त तपाईँको 4 भयो, 2 को स्क्वायर 4 भयो इन्टु 2 भयो माइनस 8 भयो यहाँ अपन कति भयो त? 2 दुना 4 भयो, is equal to 2 root 2 plus minus root under 8 minus 8 भयो। ल हेर्नुहोस् 4 लेख्नुहोस्, is equal to 2 root 2 plus minus यो 0 भयो अपन 4 भयो। ल हेर्नुहोस् अब घनात्मक चिन्ह ल्याउनुहोस्। अब घनात्मक चिन्ह लिँदा, घनात्मक चिन्ह लिँदाखेरि हामीले एकचोटि प्लस ल्याउनुहोस्, 2 root 2 x is equal to 2 root 2 plus 0 upon 4 रहेको छ। अनि OR sorry is equal to लेख्नुहोस्। अनि त्यस्तै गरेर 2 root 2 यो भनेको ए नै भयो, अपन 4 भयो, यसले यसलाई काट्यो 2 भयो, अनि is equal to root 2 upon 2 भयो। अब रुट 2 अपन 2 भनेको हामीले यसलाई कस्तो गर्न सकिन्छ भनिसकेपछि root 2 upon root 2 into root 2 गर्न सकिन्छ। यसलाई यसलाई काट्यो अनि यहाँ के रह्यो त 1 अपन रुट 2। ल हेर्नुहोस् अब ऋणात्मक चिन्ह लिँदा, ऋणात्मक चिन्ह लिँदा गर्नुहोस्। अनि यहाँ x is equal to 2 root 2 minus 0 upon 4 रहेको छ, is equal to 2 root 2 upon 4 नै भयो, यसले यसलाई काट्यो 2 भयो, is equal to root 2 upon root 2 root 2 गर्न सकिन्छ दुइटालाई। यसले यसलाई काट्यो, is equal to 1 upon कति भयो त root 2। Therefore x is equal to कति आयो त 1 upon root 2 comma 1 upon root 2। घनात्मक चिन्ह लिँदा नि 1 अपन रुट 2 आयो भने ऋणात्मक चिन्ह लिँदा नि तपाईँको 1 अपन 2 2 नै रुट 2 नै आयो है। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, अब तपाईँ घर जस्तो गएको पनि भयो। अब नाकी थोप्ने नको रहेको छ, गरिदिन्छु, ल हेर्दै जानुहोस् है। ल हेर्नुहोस् अब नाकी थोप्ने 9 नम्बरको रहेको छ। यहाँ लेखेर एकचोटि क्वेसन सार्नुहोस्। X plus 1 upon x is equal to 3 रहेको छ, ओआर अर यसलाई हामीले एकचोटि के गर्नु भनेपछि यक्स कमन ल्याउनुहोस्। यक्स कमन लिइसकेपछि यक्स प्लस 1 रहेको छ, यो यता आउँदा माइनस भएर आउँछ, माइनस अब यसले यसलाई गुणन गर्छ, यहाँ यक्स स्क्वायर भयो गुणन गर्दाखेरि, अनि 3 यक्स भयो is equal to 0 गर्नुहोस् अनि ओआरआर गर्नुहोस्, यो एक्सलाई यता फाल्नुहोस्, x square plus 3 sorry minus 3 x plus 1 is equal to 0लाई ax square plus bx plus सीसँग तुलना गर्दा लेख्नुहोस्। यति लेखेपछि अब हामीले ए बराबर कति भयो त 1 भयो, अनि बी बराबर माइनस 3 भयो तपाईँको, अनि सी बराबर कति भयो त 1। ल हामीलाई थाहा छ। यति लेखेपछि अब के गर्नु भनिसकेपछि सूत्र लाउनुहोस्, x is equal to minus b plus minus root under b square minus 4ac upon 2a हाम्रो सूत्र रहेको छ। अब मान राखिदिनुहोस्, is equal to minus minus plus भयो, यो माइनस माइनस प्लस भयो, 3 plus minus root under minus 3 को square minus 4 into 1 into 1 upon 2 into 1। A भनेको नि हाम्रो 1 छ है। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर is equal to 3 plus minus root under 9 minus 4 upon 2 रहेको छ, is equal to 3 plus minus root under 5 upon 2 रहेको छ। घनात्मक, अब घनात्मक लिँदा, घनात्मक चिन्ह लिँदा 3 plus root under x is equal to 3 plus root under 5 upon 2। अब यसलाई हामीले के गर्न सकिन्छ? सकिँदैन। हेर्नुहोस् यत्तिकैमा के राख्नुहोस्, यत्तिकैमा राखिदिनुहोस्, ऋणात्मक चिन्ह लिँदा गर्नुहोस्, यक्स बराबर 3 माइनस 5 अपन 2। ल यसलाई पनि हामीले केही गर्न सकिँदैन। तसर्थ यक्सको मानहरू के के आयो त? X is equal to 3 plus root under 5 upon 2 आयो भने एउटा 3 minus root under 5 upon 2 आयो। यति नै के भयो त हाम्रो एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थीहरू, अब त्यस्तै गरेर अब नाकी दफनी 9 नम्बरको पनि भयो। अब चरी चिचे चर घर 6 हाते 6 नम्बरको रहेको छ, म गरिदिन्छु, तपाईँ हेर्दै जानुहोस् है विद्यार्थी भावनाहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब त्यस्तै गरेर चरी चिचे 6 नम्बरको रहेको छ। यहाँ 1 upon x plus 1 upon x minus 2 रहेको छ, Is equal to 3 रहेको छ। अब यसलाई थोरै हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँ कमन लिनुहोस् तपाईँले, यक्स कमन आयो, यक्स माइनस 2 नै कमन आयो, दुइटै कमन आयो। अब यक्सको ठाउँमा यक्स छ, यक्स लेख्नु परेन, यक्स माइनस 2 लेख्नुहोस्, इन्टु 1 भनेको त्यही नै भयो, प्लस 1 इन्टु यक्स भनेको यक्स नै भयो, is equal to 3 लेख्नुहोस्। अनि ओआरआर लेख्नुहोस्, यक्स माइनस यहाँ कति भयो त 2 यक्स माइनस 2 भयो, अपन यक्स यक्स 2 यक्स भयो। अनि यहाँ के भयो त x square minus 2 x भयो, is equal to 3 भयो। यसलाई त लैदिनुहोस् गुणन गर्न, ORR 2 x minus 2 is equal to 3 x square minus 6 x भयो। अनि ओआरआर यसलाई त ल्याइदिनुहोस् फेरि, यो के हुन्छ माइनस 3 एक्स, यहाँ माइनस कमन ल्याइदिनुहोस्, स्क्वायर भयो। अनि यो यता आउँदा माइनसको प्लस भयो, फेरि माइनस हुन्छ, यो माइनसले खोल्दा प्लस, माइनसले खोल्दाखेरि प्लस माइनस हुन्छ, एक्स भयो। अनि यो प्लस छ, यो माइनसले खोल्दाखेरि माइनस भयो, 2 एक्स भयो, अनि प्लस 2 छ, 2 छँदैछ, is equal to 0 लेख्नुहोस्। यो त माइनस उता फालिदिनुहोस्, 0मा 0 हुन्छ। अनि 3 x square minus 6 x plus यसरी यहाँ 8 एक्स हुन्छ है, अनि प्लस 2 is equal to 0 भयो। अब हामीले यसलाई के गर्नुपर्छ, यसलाई ax square plus bx plus c सँग तुलना गर्दा लेख्नुहोस्। तुलना गर्दा ए is equal to हाम्रो कति आयो त 3 आयो, बी is equal to हाम्रो कति आयो त माइनस 8 आयो, अनि सी is equal to कति आयो त 2 आयो। ल हेर्नुहोस्, मिलाइसित लेख्नुहोस्। अब हामीलाई थाहा छ, के थाहा छ त हामीलाई x is equal to minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ, हामीलाई थाहा भएको सूत्र रहेको छ। ल हेर्नुहोस्, अब त्यस्तै गरेर मान राखिदिनुहोस्, यो माइनस र माइनस गयो 8 भयो, plus minus root under minus 8 को स्क्वायर भयो, माइनस 4 इन्टु ए भनेको 3 रहेको छ भने बी भनेको 2 रहेको छ, अपन 2 इन्टु ए भनेको 2 रहेको छ, सरी 3 रहेको छ, अनि is equal to यहाँ 8 प्लस माइनस यहाँ कति भयो त 64 भयो, तपाईँको 64 माइनस यहाँ कति भयो त 4 दुना 4 तिया 12, 12 दुना 24 भयो। ल हेर्नुहोस्, अपन 2 तिया 6 भयो, is equal to 8 plus minus root under 24मा तपाईँको 26 ए सरी 64मा 24 गर्दा हाम्रो 40 भयो, 40 भयो, 40को अब रुट भनेको हाम्रो हुँदैन, अपन 6 लेख्नुहोस्। अनि हामीले 40लाई के गर्न सकिन्छ त, 40लाई तपाईँले भाग गर्दै हेर्नुहोस्, 2ले गर्नुहोस्, 2 दुना 4 भयो।
ल हेर्नुहोस्, अब हामीले यसलाई 40लाई कति फेर 2 दुना 4 भयो, 0को 0 झार्नुहोस् होइन। अब 2 एका नै 2 भयो होइन, 0को 0 झार्नुहोस् होइन। अब 2 पञ्चे कति भयो त 10 भयो, 2 पञ्चे 10 भनिसकेपछि अब हामीले यहाँ के लेख्न सकिन्छ तपाईँको 8 plus minus root under 2 into 2 into 2 into 5 भनेकै हाम्रो के हो त 40 हो होइन तपाईँको। ल 40 हो। ल अपन 6लाई जस्ताको तस्तो झार्नुहोस्। अनि त्यस्तै गरेर अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो 2 बाहिर आउँछ, is equal to 8 plus minus 2 बाहिर आउँछ, यो दुईवटा दुईबाट एउटा 2 बाहिर आयो। अनि त्यस्तै गरेर तपाईँको एउटा 2 बाहिर आयो। त्यस्तै गरेर अब यहाँ कति भयो त 2 पञ्चे 10 भयो, यहाँ 10 रह्यो, अपन तपाईँको 6 भयो। अब फेरि यहाँ 2 कमन ल्याउनुहोस् है, तपाईँहरूले 2 कमन ल्याउनुहोस्, 2 कमन ल्याएपछि यहाँ कति रह्यो त 2 चौको 8 भयो, प्लस माइनस यो 2 यता गयो, रुट 10 रह्यो, अनि अपन कति भयो त 6 भयो, 2 तिया कति भयो त 6 भयो। ल हेर्नुहोस्, अब तपाईँले अब प्लस चिन्ह ल्याउनुहोस्, अब एकचोटि प्लस चिन्ह ल्याउनुहोस्, एकचोटि माइनस चिन्ह ल्याउनुहोस् है, एकचोटि घनात्मक चिन्ह ल्याउनुहोस्, एकचोटि उ ल्याउनुहोस्। ल is equal to 4 plus minus root under the 10 upon 3 भयो। ल घनात्मक चिन्ह लिँदाखेरि अब हाम्रो के हुन्छ भनिसकेपछि तपाईँको x is equal to 4 plus root under 10 upon 3 हुन्छ भने ऋणात्मक चिन्ह, अब यसलाई हामीले के गर्नु सकिँदैन, ऋणात्मक चिन्ह लिँदाखेरि फेरि के हुन्छ तपाईँको हेर्न सक्नुहुन्छ। अब यहाँ x is equal to 4 minus root under 10 upon 3, यति नै के हुन्छ त हाम्रो एन्सर हुन्छ। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यति नै हामीले के गर्न सकिन्छ। अनि तसर्थ लेख्नुहोस् एक्स is equal to के के आयो त 4 plus root under 10 upon 3 comma 4 minus root under 10 upon 3। यति नै के भयो त हाम्रो एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी उनीहरू, अब यो पनि भ्याइयो। अब त्यस्तै गरेर चरिचिचको पनि भ्याइयो। अब त्यस्तै गरेर अब 4 को अब 6 हाते 6 को रहेको छ क्वेसन चार्नुहोस्, म तपाईँलाई क्वेसन सारेर गरिदिन्छु। ल हेर्नुहोस्, ल हेर्नु सक्नुहुन्छ। अब लास्ट क्वेसन 6 हाते 6 नम्बरको रहेको छ, 4 नम्बरको म तपाईँलाई गरिदिन्छु। यहाँ लिएर एकचोटि क्वेसन सार्नुहोस्। X plus 4 1 upon x plus 4 minus 1 upon x minus 7 is equal to 11 upon 13 रहेको छ। अनि ओआर अर गर्नुहोस्, यसलाई किन हामीले सल्भ गर्नुपर्ने हुन्छ, डाइरेक्ट लेख्न सकिँदैन। अब यहाँ कमन लिनुहोस्, एक्स प्लस 4 कमन लिनुहोस्, अनि एक्स माइनस 7 कमन लिनुहोस्, अनि यहाँ एक्स प्लस 4 भइसकेपछि लेख्नु परेन, एक्स माइनस 7 लेख्नु पऱ्यो, अनि माइनस छ यो माइनस भयो, अनि हाम्रो एक्स प्लस 4 लेख्नु पऱ्यो, यहाँ एक्स माइनस 7 छ। अनि त्यस्तै गरेर हामीले एक्स अनि यो माइनसले यो प्लसलाई खोल्दाखेरि माइनस हुन्छ, अब 4 लेख्नु पर्ने हुन्छ, is equal to 11 upon 13 रहेको छ। अनि त्यस्तै गरेर ओआर अर लेख्नुहोस्, यो एक्स र यो एक्स काट्यो, यहाँ माइनस 11 आउँछ upon x plus 4 into x minus 7 रहेको छ, is equal to 11 upon 13 रहेको छ। यो 11 यता आउँदाखेरि तल आउँछ, त्यही भएर यो 11 र यो 11 तपाईँको काटिन्छ है is equal टुमा। अनि त्यस्तै गरेर यहाँ ओआरआर माइनस 1 अपन, अब यहाँ खोल्नुहोस्, एक्स स्क्वायर भयो, एक्स एक्स गुणन गर्दाखेरि, अनि प्लस माइनस 7 एक्स, अनि प्लस 4 एक्स, अनि माइनस 7 चौको 28 भयो, 28 नै लेख्नुहोस् है, यहाँ 1 अपन 13 रह्यो। अनि त्यस्तै गरेर ओआरआर गर्नुहोस्, यो माथि लेख्नुहोस् माइनस 13 भयो, is equal to यसलाई उता लैदिनुहोस्, कति हुन्छ त एक्स स्क्वायर माइनस यहाँ 3 एक्स माइनस 28 आउँछ। अनि त्यस्तै गरेर तपाईँको ओआरआर फेरि यसलाई त ल्याइदिनुहोस्, यति ल्याउँदाखेरि के हुन्छ त यो माइनस भएर आउँछ, माइनसले डाइरेक्ट खोलिदिनुहोस् तपाईँले, एक्स स्क्वायर भयो, अनि यो माइनस यता आउँदाखेरि प्लस भएर आउँछ, फेरि माइनसले खोल्दा माइनस नै भयो, 3 एक्स भयो, अनि माइनस यो कति भयो त यता आउँदाखेरि प्लस भएर आउँछ, फेरि माइनसले खोल्दाखेरि 28 नै भयो, अनि माइनस तपाईँको कति भयो त 13 भयो, 7 चौको 28। एकचोटि फेरि यता लिएर गरौँ है, रोक्नुहोस् है, माइनस माइनस ल्याउनुहोस्, अनि यो यता आउँदा प्लस भएर आयो, अनि यो पनि यता आउँदा प्लस भएर आयो होइन। अनि त्यस्तै गरेर माइनस 13 छ, is equal to 0 लेख्नुहोस्, अनि ओआरआर लेख्नुहोस्। अनि त्यस्तै गरेर यहाँ माइनस कमन ल्याउनुहोस्, एक्स स्क्वायर भयो, माइनस 3 एक्स माइनस 28, यो माइनसको प्लस हुन्छ, अनि 30 भयो, is equal to 0 भयो। यो माइनसले त फालिदिनुहोस्, उता लगाएर फालिदिएपछि यो 0 हुन्छ, यहाँ x square minus 13 plus 2 हुन्छ, is equal to 0 भयो। अब यसलाई के गर्नु त तपाईँले एक्स स्क्वायर माइनस 13 प्लस 2लाई ax square plus bx plus सीसँग तुलना गर्दा लेख्नुहोस्। यति लेखेपछि ए is equal to 1 लेख्न पाइयो, अनि बी is equal to हाम्रो सरी यहाँ 3 एक्स छ, 3 एक्स, एक्सको ठाउँमा मान राख्नु, एक्सको ठाउँमा कति मान छ 3 छ, माइनस 3 लेख्नु पर्यो, माइनस सहित लेख्नुहोस् है। प्लस चिन्ह भयो भने लिनु पर्दैन, माइनस चिन्ह भयो भने माइनस सितै हामीले लानुपर्ने हुन्छ है। सी बराबर कति भयो त तपाईँको 2 भयो। ल अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ त एक्स बराबर plus minus sorry minus b plus minus root under b square minus 4ac upon 2a रहेको छ हैन। यो चाहिँ हामीलाई के थाहा छ त सूत्र थाहा छ हैन। अब यसमा तपाईँले मान राख्नुहोस्, तपाईँले is equal to minus 3 छ, माइनस 3 छ भने माइनस बी छ भनेपछि माइनस माइनस गयो 3 रह्यो, plus minus root under b square भनेको माइनस 3 को स्क्वायर भयो, माइनस 4 इन्टु ए भनेको 1 छ, बी भनेको 2, सी भनेको 2 छ, राखिदिनुहोस्। अनि 2 इन्टु 1 ए भनेको ठाउँमा 1 राखिदिनुहोस् है। ल 3 plus minus root under 9 minus कति भयो त 8 भयो तपाईँको, 4 दुना 8 भयो, अपन यहाँ 2 छ 2 नै राख्नुहोस् है। 3 plus minus root under 1 upon 2, 1 भनेको हाम्रो रुट 1 भनेको 1 नै हुन्छ, यसलाई चाहिँ केही गर्नु पर्दैन। 3 प्लस माइनस 1 लेख्नुहोस् अनि अपन 2 लेख्नुहोस्। रुट 1 भनेको 1 नै हो, 1 लेख्दा नै हामीले फरक पर्दैन है। Is equal to घनात्मक चिन्ह लिँदा, धनात्मक चिन्ह लिँदाखेरि कि यक्स बराबर के भयो त तपाईँको 3 प्लस 1 अपन 2 भयो, is equal to 3 plus 1 4 upon 2 भयो। 2ले 4लाई काट्यो, कति फेर काट्यो त 2 फेर काट्यो। अनि ऋणात्मक चिन्ह लिँदा, अब ऋणात्मक चिन्ह लिँदाखेरि हामीले के अन्त x is equal to 3 minus 1 upon 2 भयो हैन। ल is equal to अब यहाँ 2 अपन 2 भनेको 2ले यसलाई कति फेर गयो त 1 फेर गयो। तसर्थ हाम्रो मानहरू के के आयो त यक्स बराबर 2, 1 आयो, 1, 2 लेख्ने हुन्छ एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यति भएपछि हाम्रो 4 नम्बरको भइयो। अब म तपाईँलाई क्वेसन नम्बर 5 को सिकाउँछु, हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। क्वेसन नम्बर 5 ल हेर्नुहोस्, अब 5 नम्बर क्वेसनले के भनेको छ त 5 नम्बरको क्वेसन रहेको छ तपाईँको। अनि त्यस्तै गरेर 5 नम्बर क्वेसनले के भनेको छ, कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रामनरेश महतोले दुई विषय गणित र अङ्ग्रेजीमा गरी जम्मा 30 अङ्क मात्र ल्याएछन् भनेको छ। यदि उनले गणितमा 2 अङ्क बढी र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए ती दुई विषयमा ल्याएको अङ्कहरूको गुणनफल 210 हुने थियो भने उनले गणित र अङ्ग्रेजीमा कति कति अङ्क ल्याएछन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ सुरुमा त हामीले यहाँ लेख्नुपर्ने हुन्छ, यहाँ लेखेर मानौ गरौँ, मानौ हामीले मान्नुपर्ने हुन्छ, के मान्नुपर्ने हुन्छ भने गणित विषयमा हामीले के मान्नुपर्ने हुन्छ, यक्स मान्नुपर्ने हुन्छ भने अङ्ग्रेजीलाई हामीले के मान्नुपर्ने हुन्छ त, अङ्ग्रेजीलाई हामीले वाइ मान्नुपर्ने हुन्छ, यक्स र वाइ मान्नुपर्ने हुन्छ। अनि हामीले के भनेको छ त यहाँ गणित दुई विषय गणित र अङ्ग्रेजीमा गरी जम्मा कति अङ्क ल्याएछन् त 30 अङ्क ल्याएछन् भनेको हाम्रो x plus y is equal to 30 गरेछन् ल्याएछन्। यसलाई समीकरण आई मान्नुहोस् तपाईँले। अनि फेरि हाम्रो अर्को के भनेको छ त भने यदि उनले गणित विषयमा 2 अङ्क बढी भनेको यक्स प्लस 2 गर्नुहोस् अनि इन्टु तपाईँको इन्टु यक्स प्लस 2 भयो एउटा भने बढी, अनि अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएछन् भनेको y minus 3 is equal to तिनीहरूको गुणनफल फेरि कति रहेको छ त 210 रहेको छ। अब is equal to 210 गर्नुहोस्, यसलाई समीकरण डबल I मान्नुहोस् होइन। अब समीकरण आई र डबल I मानिसकेपछि अब समीकरण आईबाट गर्नुहोस्। अब आईबाट हामीले यक्सको मान निकाल्नु पर्ने हुन्छ। X plus y is equal to 30 रहेको छ अनि x is equal to 30 minus y भयो। यसलाई समीकरण ट्रिपल I मानौँ है। ल हेर्नुहोस्, समीकरण ट्रिपल I sorry यक्सको मान समीकरण डबल आईमा राख्दा, अब डबल आईमा राख्दा हामीले के गर्नुपर्ने हुन्छ, अब यो मानलाई लगेर हामीले यो क्वेसनमा लगेर राख्नुपर्ने हुन्छ, यक्सको ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर म तपाईँलाई राखेर देखाइदिन्छु। अब यक्सको मानलाई अब यहाँ माथि लगेर राखिदिनुहोस्, तपाईँले माथि क्वेसन लेख्नुहोस्, पहिला तपाईँले मान राखिदिनुहोस्। यक्सको ठाउँमा 30 minus y plus 2 into y minus 3 is equal to 210 रहेको छ। ओआरआर लेख्नुहोस्। अनि यहाँ 32मा प्लस 2 गर्दाखेरि 30मा प्लस 2 गर्दा 32 भयो, अनि माइनस why भयो, अनि why minus 3 छ जस्ताको तस्तै राख्नुहोस्, 210लाई पनि जस्ताको तस्तै राख्नुहोस् है। ओआरआर लेख्नुहोस्। अनि त्यस्तै गरेर यो र यो गुणन गर्नुहोस्, कति भयो त 32 वाइ भयो। अनि त्यस्तै गरेर ल अब त्यस्तै गरेर फेरि 32 त्यहाँ कति हुन्छ तपाईँको माइनस 96 भयो। अनि त्यस्तै गरेर माइनस why square भयो यो र यो गुणन गर्दाखेरि, अनि प्लस 3 why भयो is equal to 210 भयो। ओआरआर गर्नुहोस्। अनि यता माइनस why square लेख्नुहोस्, अनि प्लस 32 why अनि माइनस छ प्लस छ 3 वाइ अनि माइनस 96 is equal to 210। ORR गर्नुहोस्। अब यसलाई पनि यता ल्याइदिनुहोस्, यो माइनसले खोलिदिनुहोस् है। वाइ स्क्वायर माइनस 32 y minus 3 y plus 96, यो यता आउँदा माइनस हुन्छ, प्लस 210 भयो is equal to 0 भयो। यो माइनसले उता फालिदिनुहोस्, केही गर्नु परेन। वाइ स्क्वायर माइनस 32 why, 32 वाइमा 3 why जोड्दाखेरि तपाईँको माइनस माइनस भएर जोड्यो 35 वाइ भयो। अनि यहाँ तपाईँले प्लस यो र यो जोड्दाखेरि तपाईँको कति हुन्छ 306 हुन्छ है। ल अनि त्यस्तै गरेर is equal to 0 लेख्नुहोस्। अब हामीले यहाँ खण्डीकरण गर्नुपर्ने हुन्छ। खण्डीकरण गरे, खण्डीकरणमा गए खण्डीकरण गर्नुपर्ने हुन्छ। खण्डीकरण नभए तपाईँको फर्मुला युज गरेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, म गरिदिन्छु। ल हेर्नुहोस्, अब यहाँ खण्डीकरण गर्दाखेरि तपाईँले वाइ स्क्वायर माइनस, अब यहाँ गुणन गर्दाखेरि कति हुन्छ त 18 इन्टु 17 गर्नुहोस्। तपाईँले 18 इन्टु 17 गर्दाखेरि 306 हुन्छ। 18 प्लस 17 गर्नुहोस्, अनि यहाँ वाइको वाइ लेख्नुहोस्, प्लस 306 306 लेख्नुहोस्, is equal to 0 भयो। ओआरआर वाइ स्क्वायर माइनस 18 why, यसलाई खोल्दाखेरि माइनस 17 why plus 306 is equal to 0 हुन्छ है। यहाँ क्यालकुलेट गर्दाखेरि 306 हुन्छ, क्यालकुलेट गर्नु होला। अनि why common आयो, why minus 18 भयो, माइनस 17 कमन आयो, अनि why minus 18 भयो। ल हेर्न सक्नुहुन्छ, यो माइनसले यो प्लसले गर्दा माइनस हुन्छ, is equal to 0 भयो। ओआरआर गर्नुहोस्, y is equal to y minus 18 आयो एउटा भने एउटा why minus 17 आयो, is equal to 0 भयो। आइदर गर्नुहोस्, आइदर गरेर why minus 18 is equal to 0 भयो। अनि यहाँ यति लेखिदिन्छु मैले तपाईँहरूलाई, यति लेखिदिन्छु, हेर्नुहोस् है। ल अब त्यस्तै गरेर ओआरआर लेख्नुहोस्, यहाँ why is equal to कति आयो त, एउटा मान 18 आयो भने ओआरआर फेरि why minus 17 is equal to 0 छ, अनि therefore y is equal to 17 भयो। ल वाइको मान हाम्रो कतिवटा आयो त, दुईवटा आयो, हेर्न सक्नुहुन्छ तपाईँले। वाइको मान हाम्रो कतिवटा आयो त, दुईवटा आए। अब यो वाइको मानलाई लगेर तपाईँले कहाँ राख्ने त, अब यहाँ माथि यहाँ लगेर राख्नुहोस् तपाईँले। एउटा मान पहिला 18 राख्नुहोस्, त्यसपछि 17 राख्नुहोस् है। ल हेर्न सक्नुहुन्छ। अब 18 र 17 राख्दा तपाईँको कति आउँछ भने यस्तै गरेर अब वाइका मानहरू समीकरण त्रिपलाईमा राख्दा गर्नुहोस्। त्रिपलाईमा राख्दा गरिसकेपछि अब हामीले वाइका मानलाई पालैसित राख्नुहोस् तपाईँले। यक्स बराबर 30 माइनस अब 18 राख्नुहोस् पहिला। 18 राख्दाखेरि कति हुन्छ तपाईँको, 30मा 18 गर्दाखेरि कति हुन्छ भने 12 भयो भने, अनि ORR x is equal to 30 minus 17 गर्नुहोस्। 17 गर्दाखेरि कति हुन्छ तपाईँको, therefore x is equal to 13 हुन्छ है। ल हेर्नुहोस्, therefore x is equal to कति कति आयो त मान, 13, 12 वा वाइको मान कति आयो त तपाईँको, एक ठाउँ 18 आयो भने एक ठाउँ कति आयो त 17। यति नै के भयो त्यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी उनीहरू, अब हाम्रो 5 नम्बरको पनि भ्याइयो। अब त्यस्तै गरेर 6 नम्बरको रहेको छ। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 6 ले के भनेको छ, 5 नम्बरको त मेरो भ्याइयो होइन। क्वेसन नम्बर 6 ले के भनेको छ भने यहाँ एउटा आयतकार खेल मैदान चित्रमा देखाइएको छ, यसको लम्बाइ भुजा छोटो भुजाभन्दा 30 मिटर बढी छ तर यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटर के छ त बढी छ भनेको छ होइन। अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ, सुरुमा त हामीले यो क्वेसन अहिले पछिबाट गरौँला है। यो क्वेसन हामीले अहिले पछिबाट गरौँला। हामीले सुरुमा त यतिखेर मान निकाल्नु पर्ने हुन्छ। मैले पहिले क्वेसन सारेको छु, त्यसको लागि सरी है। यहाँ मानौ हामीलाई लम्बाइ बराबर हामीले यक्स मिटर मान्नुपर्ने हुन्छ भने हामीलाई चौडाइ र लम्बाइ त हामीलाई दिएको छैन, why metre मान्नुहोस् होइन। अब लम्बाइ तपाईँको यो लम्बाइ भयो होइन, तपाईँको यो चौडाइ भयो why metre भयो भने यो यक्स मिटर भयो। अब यहाँबाट यहाँसम्मको विकर्ण भनेको हाम्रो के भयो, विकर्ण भयो होइन। अब हामीले विकर्ण is equal to हाम्रो रहेको छ x square plus y square भन्ने हाम्रो सूत्र रहेको छ। ए बराबर x square plus y square निकाल्ने सूत्र, हाम्रो विकर्ण निकाल्ने सूत्र रहेको छ भने हामीले यो विकर्ण बराबर हामीले यो लेख्न सकिन्छ। अब हामीलाई सुरुमा के भनेको छ त, एउटा आयतकार खेल मैदान चित्रमा देखाइएको छ, यसको लम्बाइ भुजा छोटो भुजाभन्दा 30 मिटर बढी छ भनेको छ। छोटो भुजाभन्दा सरी लामो भुजा छोटो भुजाभन्दा 30 मिटर भनेको, लामो भनेको हाम्रो यक्स होइन, यक्स माइनस भन्दा भनिसकेको छ, अनि why is equal to 30 metre बढी छ भनेको छ। 30 मिटर बढी पछाडि ल्याइदिनुहोस्, यक्स is equal to 30 plus y गर्नुहोस् है, why plus 30 भन्ने भयो, तपाईँको जे गरे पनि भयो। यसलाई समीकरण आई मान्नुहोस् है। यसलाई आई मान्नुभयो भने अब यहाँ हामीलाई फेरि अर्को क्वेसन भनेको छ, के भनेको छ भने तर यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटर बढी छ भनेको छ। छोटो भुजाभन्दा 60 मिटर बढी छ भनेको छ। छोटो भुजा भनेको हाम्रो के भयो त? हाम्रो विकर्ण भनेको छ। विकर्ण, यसको विकर्ण छोटो भुजाभन्दा भनेको छ। विकर्ण भनेको हाम्रो x square plus y square रहेको छ विकर्ण भने। अब माइनस छोटो भुजा भनेको वाइ रहेको छ भन्दा भनेको छ, अनि is equal to 60 भयो। ल हेर्नुहोस्, अब हामीले यसलाई के गर्न सकिन्छ? Root under x square plus y square is equal to 60 y plus 60 गर्न सकिन्छ। Why plus 60 why भयो, यसलाई समीकरण डबल I मान्न सकिन्छ है। ल अब हामीले यक्षको मानलाई, माथि यक्ष छ, यक्षको मानलाई समीकरण डबल आईमा राख्दा, अब यक्षको मानलाई हामीले समीकरण डबल आईमा राख्नुपर्ने हुन्छ। समीकरण हाम्रो रहेको छ, यक्षको मान हाम्रो के रहेको छ? 30 why plus 30 गरे पनि भयो तपाईँले, यहाँ why plus 30 यस्तो गरे पनि भयो, x is equal to y plus 30 गरे पनि भयो। यहाँ तपाईँले why plus 30 गर्नुहोस्, यसलाई स्क्वायर लेख्नुहोस्, अनि प्लस why square भनेको हाम्रो कति छ त? Why square भनेको why square नै छ, यसलाई रुटभित्र राख्नुहोस्, is equal to y plus 60 छँदैछ है। ल ओआर अर लेख्नुहोस्, अनि त्यस्तै गरेर अब यसलाई खोलिदिनुहोस् तपाईँले रुट अन्डर। अब त्यस्तै गरेर यहाँ स्क्वायरमा खोलिदिनुहोस्। स्क्वायरमा खोल्दाखेरि के हुन्छ भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरमा खोलिदिनुहोस्, why square भयो plus 2 into y into 30 plus 30को square हुन्छ, अनि प्लस why square छँदैछ, त्यसलाई जस्तो त राख्नुहोस्, is equal to y plus 60 त जस्तो त राख्नुहोस्, OR root under y square plus 60 y plus 3, 30को square भनेको 3 3 9 भयो, 900 भयो, अनि प्लस why स्क्वायरलाई why square राख्नुहोस्, is equal to y square plus 60 जस्ताको तस्तै राख्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब हामीले दुवैतर्फ के गर्ने त? दुवैतर्फ वर्ग गर्दा स्क्वायर गर्दा भनेर लेख्ने हुन्छ। अनि अब त्यस्तै गरेर हामीले के गर्नुपर्ने हुन्छ भने why square plus 60 y plus 90 plus y square छ, यसलाई स्क्वायर गर्नुहोस्, is equal to y square plus 60, यसरी यहाँ वाइ हुन्छ why square कहाँबाट आयो त फेरि स्क्वायर गर्नुहोस् है। यसको पनि यो स्क्वायरले यो रुललाई काटौँ, अब यहाँ केही गर्नु परेन। अब यहाँ why square plus 60 y plus 900 plus y square is equal to, अब यसलाई पनि सूत्रमा खोलिदिनुहोस्, ए स्क्वायर प्लस बी स्क्वायरमा खोलिदिनुहोस्, why square plus 60 दुना कति भयो 120 why plus 60को स्क्वायर भनेको 3600 भयो। ओआरआर गर्नुहोस्, यो र यो गर्दा 2y भयो प्लस 60 why plus 90 minus यसलाई त ल्याइदिनुहोस् why square, योमा प्लस माइनस भयो यता आउँदाखेरि 120 वाइ अनि फेरि माइनस 3600 भयो। ल हेर्नुहोस्, is equal to 0। ल अब त्यस्तै गरेर तपाईँहरूले के गर्नुहोस् भनिसकेपछि अब यहाँ 2वाईबाट वाइ गर्दाखेरि why square भयो। ल हेर्नुहोस्, अब त्यस्तै गरेर घटाउँदाखेरि तपाईँको कति भयो भने अब यहाँ why square भयो अनि यहाँ तपाईँको फेरि माइनस, अब 60 120मा तपाईँको 60 घटाउँदाखेरि कति भयो त 60 भयो, 160मा 120 घटाउँदा 60 वाइ भयो, अनि फेरि माइनस तपाईँको 900मा 300 900मा 3600 घटाउँदाखेरि तपाईँको कति भयो त 2700 भयो, is equal to 0। ल अब यसलाई पनि हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ, खण्डीकरणबाट हासिल गर्नुपर्ने हुन्छ, खण्डीकरण गरेर गर्न सकिन्छ हामीले। अब यहाँ तपाईँले के गर्नुहोस् भनिसकेपछि ओआरआर गर्नुहोस्। अब खण्डीकरण गर्दाखेरि तपाईँको कति हुन्छ, खण्डीकरण गर्दाखेरि 2700 आउने, 2700 भनेको 900 इन्टु 30 गर्दाखेरि कतिको भयो त तपाईँको 3 गुणा गर्दा 0को 0 भयो, 0को 0 भनौँ, यहाँ इन्टु 0 3ले गुणा गर्दा 27 भनेको तपाईँको ठ्याक्कै मिल्यो है। अब 90मा 30 घटाउँदाखेरि कति भयो त 60 भयो। ल हेर्नुहोस् यहाँ 2700 भयो। ल अब त्यस्तै गरेर तपाईँले कति राख्नु पर्यो त why square minus 90 minus 30 गर्नु पर्यो, why minus 2700 is equal to 0, खण्डीकरण गरेको है हामीले। ल हेर्न सक्नुहुन्छ ORR y is equal to y square minus, अब भित्र खोल्नुहोस् 90 y plus 30 y माइनस 2700 is equal to 0 गर्नुहोस्। ल अब त्यस्तै गरेर मैले उता गरिदिन्छु, हेरिदिनुहोस् है। अब त्यस्तै गरेर तपाईँले why common लिनुहोस्, why common ल्याएपछि तपाईँको वाइ रह्यो माइनस 90 भयो, अनि यहाँ प्लस 30 कमन लिनुहोस्, 30 कमन ल्याएपछि वाइ रह्यो, why minus कति भयो त 90 भयो है। 30 3ले 27लाई गर्दाखेरि 9 3 27 भयो, 0 को 0 नै भयो, is equal to 0 भयो। अब वार अर लेख्नुहोस्, वार अर लेख्नुहोस्, why plus 30 आयो एउटा भने एउटा why minus 90 आयो है। ल हेर्न सक्नुहुन्छ, why plus 90 is equal to 0। अब यसलाई आइदर गर्नुहोस्, आइदर गरेर अब हाम्रो दुईवटा मान आयो वाइको। ल हेर्नुहोस् है, why plus 30 is equal to 0 भयो, वार or y is equal to minus 30 आयो भने तपाईँको why minus 90 is equal to 0 भयो, अनि why is equal to 90 आयो। ल हेर्नुहोस्, अब हाम्रो 90को वाइका मानलाई लगेर समीकरण आईमा लगेर राख्नुहोस् है, तपाईँले माथि आइरहेको छ। ल हेर्नुहोस्, वाइका मानहरूलाई समीकरण आईमा राख्दा यति गरेपछि अब तपाईँले आईमा राख्नुभयो। अब के गर्नुहोस् भनिसकेपछि राख्दा लेखिसकेपछि आईमा राख्नुहोस्। यक्स बराबर कति छ हाम्रो why plus 30 छ, वाइको ठाउँमा मान राख्नुहोस् तपाईँले, पहिलो सुरुमा कति राख्नुहोस् भनिसकेपछि माइनस 30 राख्नुहोस्, माइनस 30 प्लस 30 गर्दाखेरि हाम्रो 0 आयो भने अब फेरि यक्स बराबर अब 90 राख्नुहोस्, फेरि 90 प्लस 30 गर्नुहोस्, गर्दाखेरि हाम्रो कति आयो त 120। ल हेर्नुहोस् 120 आयो है। ल हेर्नुहोस्, अब हाम्रो यो नेगेटिभ मान त तपाईँको माथि वाइ बराबर कति छ हाम्रो 30 राख्दाखेरि तपाईँको माइनस 30 राख्दाखेरि आएको होइन 0। अब यहाँ हो वाइ बराबर हामीले 90 राख्दाखेरि 120 आयो भनिसकेपछि हाम्रो यही नै के हुन्छ त हाम्रो लम्बाइ भनेको हाम्रो कति भयो त 100 मिटर भनेको हाम्रो 120 मिटर आयो भने चौडाइ हाम्रो कति आयो त चौडाइ हाम्रो 90 मिटर आयो। ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब हाम्रो क्वेसन नम्बर क ले के भनेको छ त म तपाईँहरूलाई क्वेसन नम्बर क को गरिदिन्छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब हामीले यहाँ के भनेको छ क नम्बरमा भने आयतकार खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ आयतकार खेल मैदानको लम्बाइ हामी माथि कति निकाल्यौँ त लम्बाइ यल बराबर 120 मिटर निकाल्यौँ भने आयतनकार खेल मैदानको चौडाइ बी बराबर हामीले कति निकाल्यौँ त 90 मिटर भने अब क्वेसन नम्बर ख ले के सोधेको छ त यहाँ हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर ख मैले तपाईँलाई गरिदिन्छु, क नम्बरको तपाईँको यति नै हो। अब ख नम्बरको मैले तपाईँलाई गरिदिन्छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब त्यस्तै गरेर ख नम्बरले के सोधेको छ त ख नम्बरले के सोधेको छ भने उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटर दुबोका चपरी बिछाउँदा जम्मा कति चपरी आवश्यक पर्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ अब आयतकार खेल मैदानको आयतनकार खेल मैदानको हामीले क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। पहिला क्षेत्रफल ए बराबर हाम्रो कति आएको छ L into B is equal to 1200 metre into 90 metre रहेको छ, is equal to 12 into 90 गर्दाखेरि तपाईँको कति हुन्छ भने 10,800 मिटर स्क्वायर हुन्छ है। ल अब हामीले यो निकाल्यौँ भने अब यहाँ हामीलाई के भनेको छ 112 12 मिटर इन्टु 9 मिटर भनेको छ। अब 12 मिटर इन्टु 9 मिटर खेल मैदानमा 112 मिटर इन्टु 9 मिटर दुबोका चपरी छन्। 112 12 इन्टु 9 भनेको 108 मिटर स्क्वायर भयो हैन। ल हेर्नुहोस्, अब हामीलाई 108 मिटर स्क्वायरको अब टपरी हामीलाई दिएको छ माथि हैन, 108 मिटरको टपरी दिएको छ भने हामीले अब 1 मिटर बराबरको हामीले टोपरी पत्ता लगाउनु पर्ने हुन्छ। अब म तपाईँलाई यति गरिदिन्छु। 108 मिटर स्क्वायर क्षेत्रफल क्षेत्रफल भएको चपरीको लागि कतिवटा चाहिन्छन् त? एकवटा चपरी चाहिन्छन् भनेको छ। अब हामीलाई यहाँ 1 मिटर स्क्वायर क्षेत्रफल भएको चपरीका लागि हामीलाई कति चाहियो त? 1/108 मिटर स्क्वायर चाहियो हैन। ल, वटा टपरी चाहिन्छन् भनेको छ भने अब हामीलाई फेरि यसमा हामीले क्षेत्रफलमा 1080 मिटर स्क्वायरको टपरीका लागि हामीलाई कति चाहिन्छ त? म तपाईँलाई उता गरिदिन्छु, ल हेर्नुहोस् है। ल उता हाम्रो अब हामीलाई 1800 मिटर स्क्वायर टपरीका एरिया क्षेत्रफलको लागि is equal to 1/108 metre square into 1080 metre square चपरीहरू चाहिन्छन्, वटा टपरी चपरी चाहिन्छन् भनेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने अब हामीले यसलाई अब तपाईँले यहाँ गर्नुहोस्, हेर्नुहोस्। अब 1800 अपन 108 मिटर स्क्वायर रहेको छ दुइटैमा, यो र यो काट्यो, वटा चाहिन्छन्। यसलाई कति फेर काट्यो त? एक फेर काट्यो भनेपछि 100वटा चाहिँदैछन्, 100वटा चपरीहरू चाहिन्छन्। ल हेर्नुहोस्, अब यो पनि भ्याइयो। अब रहेको छ हाम्रो अर्को क्वेसन रहेको छ ग नम्बरको। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ग नम्बर क्वेसन के भनेको छ? उक्त जग्गाको वरिपरि 4 फनको काँडे तार लगाउन प्रति मिटर भनेको छ 1 मिटर है, प्रति मिटर भनेको रु 15 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। अब म तपाईँलाई गरिदिन्छु यहाँ हामीलाई परिमिति सुरुमा त हामीलाई उक्त जग्गाको वरिपरिको भाग भनेको हामीलाई परिमिति हो है। परिमिति P बराबर हाम्रो सूत्र रहेको छ 2L plus B is equal to 2L भनेको हाम्रो 120 मिटर आएको छ भने B भनेको हाम्रो 90 मिटर आएको छ, is equal to कति भयो त? 120मा 90 जोड्दाखेरि तपाईँको कति हुन्छ त? 120मा 90 जोड्दाखेरि 210 हुन्छ, इन्टु 210 is equal to metre लेख्नुहोस्। अब गुणन गर्दा कति भयो त तपाईँको? 420 मिटर भयो। अब 420 मिटर आयो, हाम्रो वरिपरिको 420 मिटर आयो होइन। अब आयो भने हामीलाई अब एक फनको तारवार लगाउन हामीलाई कति चाहियो त? 420 मिटर लाग्छ। 420 मिटर लाग्छ भने अब फेरि हामीले के गर्नु छ? 4 फनको तारवार लगाउन कति लाग्नुपर्ने छ त? तपाईँको 420 इन्टु 4 गर्नुहोस्, हाम्रो कति आउँछ त? लाग्छ गर्नुहोस्। टोटल कति आउँछ एक गुणन गर्दाखेरि? 1680 मिटर लाग्छ भने अब हामीलाई 1 मिटर बराबर हामीलाई कति खर्च लाग्नेछ त? 15 रुपियाँ भनेको छ माथि। प्रति मिटर बराबर 15 रुपियाँ भनेको छ। 1 मिटरको लागि तारवार लगाउन is equal to रु 15 का दरले लाग्छ, खर्च चाहिन्छ, खर्च लाग्छ लेख्नुहोस्, खर्च लाग्छ भनेको छ भने अब हामीलाई 1680 मिटर को लागि तारबार लगाउन is equal to रु 15 इन्टु 1680 गर्नुहोस् का दरले खर्च लाग्छ भनेको छ। Is equal to रु कति आउँछ त तपाईँको? 25,200 का दरले खर्च लाग्छ। अनि देयरफोर 4 फनको तारवार लगाउन कति लाग्नेछ त? रु 25,200 खर्च लाग्छ। ल यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ-बहिनीहरू, म तपाईँहरूलाई आजको यस भिडियोमा मैले तपाईँहरूलाई यति सिकाउन भएँ र अर्को भिडियोमा मैले तपाईँहरूलाई च्याप्टर 6 सिकाउने छु, पार्ट 6 सिकाउने छु। यो भिडियोलाई हेर्दै जानु होला, माया गरिदिनु होला। भिडियोमा एकदमै राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस भिडियोमा छुट्टिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।